सही हो।
होला अनि माइकमा सुन्छु ल।
ल
यो guys, welcome back to another episode of Jotcast। र धेरै पछि जोतकास्ट गर्दैछु किनकि अब त्यस्तै छ, अब परिस्थिति यताउता होइन, अनि कति दिल्ली भ्लग पनि अब त्यस्तो नयाँ नौलो केही पनि भएन होइन जिन्दगीमा। जहिले काम यताउता देखाउँदा देखाउँदा वाक्क भएर चाहिँ आज मैले मेरो एकदम मिल्ने साथी मिस्टर ग्याजेट प्लस अथवा पुरन भनेर चिनिने, सबैजनाले हलनचोक भनेर चिनिने हाम्रो साथीलाई बोलाउँदैछु होइन। रातिको समय छ, त्यही भएर हामीसँग टाइम एकदम छोटो छ। अरे अझै होइन, welcome mister Puran.
ताली नि आफैले बजाएर आउनुपर्छ यार। ल धेरै धन्यवाद साथीलाई, welcome.
ओए ह्यान्डसेक गर्नुपर्छ अरूले।
यसो फर्मल्ली गरिदिउँ न, नत्र फेरि हामी कहिले नि हेन्डसेक गर्दैनौँ कि, हामी दुईजना खासै गर्दैनौँ।
सिट देखाउनलाई खासै गर्दैन, खासै म त क्वेसन नै गर्दिनँ खासै।
ठिक छ। अनि यही हो सिट साथी के हो यो चाहिँ हाम्रो यस्तो फेरि जो पाइ त्यही यसरी बसेर गर्दैन नि त।
ओए सिट यही हो, दामीवाला सिट छ होइन, एकदम बवाल सिट।
सो हामी चाहिँ समथिङ डिफ्रेन्ट गर्न खोजेको होला साथीले अब होइन। म केही नबोलौँ के त साथीको उसको तरिकाले गर्छ।
यस,
सो म चाहिँ
तिमी त बोल्नु पऱ्यो नि, म सधैँ बोलिरहेको हुन्छ।
म बोल्छु मात्रै।
अनि
जो साथीले अब सम्झेर बोलाइदिनु भयो उहाँको जोडकास्टमा मलाई पनि साथ दिनुभयो।
बस न, के उभिएर बोलिरह्यो, बस
त्यही अब यहीँ अब म त कुर्ची हुन्छ होला स्पेसल भन्नु हो नि त।
ए कुर्ची भन्दा दामी हो भने कस्तो कुर्ची होला भने।
भनिसकेँ मैले, ल ठिक छ।
ठिक छ, सुरुमा चाहिँ अब आफूले आफ्नो इन्ट्रोड्युस गरिदियो न साथी, मैले गर्नुभन्दा पनि तिमीलाई तिम्रो बारेमा।
ल होइन साथीले भनिसक्यो होइन। अब कति त अब सबलाई थाहा ग्याजेट प्लस भनेर चिनिन्छ, अनि अहिले चाहिँ मिस्टर ग्याजेट प्लस भनेर चाहिँ म आफूले थपेको।
मिस्टर चाहिँ आफै थप्या,
अनि त्यही अब किनभने मेरो इन्ट्रोडक्सनै त्यस्तो खास छैन नि त, किनभने अब स्ट्रगल पिरियडमै छु।
त्यही हो इन्ट्रोडक्सन। त्यति इन्ट्रोडक्सन अरू केही छैन, खास छैन।
अब अहिले चिनिने भने चाहिँ ग्याजेट प्लस भनेर चिनिने हो, ग्याजेट प्लसको दाई ग्याजेट प्लस छ भनेर।
के हो, के
किनभने भोलिको टाइममा स्ट्रगल गर्दै
ग्याजेट प्लसको दाइ मात्र, ग्याजेट प्लसको भाइ,
भाइ नै छ, अब कतिले भाइ होइन, कतिको अङ्कल पनि हो होइन। त्यही हो
ड्याड चाहिँ
ड्याडी त्यस्तो छैन त्यो त त्यही हो।
ड्याडी चाहिँ नहौँ होला, नहौँ होला।
अब अरू त त्यो अब त्यही हो। अब मेन त अहिले चाहिँ पहिला अब ग्याजेट प्लस भनेर पनि चिन्यो, अहिले कति चाहिँ अब सुदीपको साथी होइन, म गुरुङ दाईको भ्लगमा देखेँ थिएँ मैले दाई भनेर चाहिँ मलाई कति त्यो पनि खुसी लाग्छ।
ओ सिट, ओ पार्ट अफ जर्नी हो, part of journey.
पार्ट अफ साथीको उसमा part Of जर्नीमा साथी भेटेर पनि त्यो भइसक्यो। साथी के अरे सुदीपको म गुरुङको है सुदीप त मैले तर कतिलाई थाहा थिएन होला सुदीप भनेर चाहिँ मैले बोल्न थालेँ सुदीप, त्यसपछि सुदीप भनेर थाहा भएको होला यार।
बोलाउँदैन तर सुदीप भनेर धेरै।
बोलाउँथेन नि त मैले सुदीप, किनभने मैले म बुढो भनेर भन्न मिलेन नि त साथीलाई। अनि त्यहाँबाट सुदीप सुदीप भन्न थालेँ, धेरैले अहिले चाहिँ सुदीप भनेर थाहा।
ओ
अनि म पनि सुदीपको साथी भनेर चिनिँदा पाउँदाखेरि चाहिँ खुसी लाग्छ होइन।
ल मा औडा दिन्छ, म पुराणको साथी भनेर चिन्ने भने होइन।
अनि त्यस्तो होइन, तिमी हो नि फेमस त मलाई सुदीपकोबाट चिन्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ
त्यस्तो फेमस स्यामस त होइन, फेमस स्यामस त अब क्षणिकको लागि हो कि साथी यार, तर भन्ने भयो अब मान्छेले किन
होइन। ठिक छ, क्षणिक भन्दा पनि तिमीले अब धेरैको मुटुमा मनमा होइन मस्तिष्कमा राज गरिसकेछौ। अनि त्यसबाट पनि त्योबाट पनि साथीको नामबाट चिनिनु पाउँदा चाहिँ खुसी लाग्छ।
हो र होइन होला यार, एउटा
त्यही हो, त्यही हो, थाहा मलाई होइन।
त्यस्तो त होइन होला, त्यस्तो थाहा मलाई
अब त्यो कुराहरू चाहिँ कति भन्नु पनि पर्दैन होला। अनि इन्ट्रोडक्सन धेरै भयो क्या मलाई, के हो
हो सिट भन्नु। ए इन्ट्रोडक्सन होइन, हाम्रो सुरु भइसक्यो क्या, इन्ट्रोडक्सन पार्ट त अघि नै सकिसक्यो, अघि 10 सेकेन्डमा सकिसक्यो।
ए हो ल सक्यो ल, त्यही हो ल। अब अरू बेर चाहिँ म धेरै बोल्छु होइन साथीकोमा, अनि आज साथीले के के सोध्छ लगभग के अरे सकभर म चाहिँ आफ्नो केही कुरा नराखिकन भन्ने कोसिस गर्नेछु।
ल ठिक छ। ल फर्स्ट अफ अल चाहिँ होइन, अब सुरुमा चाहिँ अब मैले पनि अब भर्खरै भर्खरै यो खोल्दैछु नि त साथी होइन, त्यही भएर पनि तिम्रो उस पनि सजेसन, हेल्प, गाइडेन्स, अब तिमी त धेरै उस भइसक्यो नि त यो फिल्डमा गरेको, त्यो सोध्नुभन्दा पनि अगाडि चाहिँ होइन एज अ नेपाली के, हामी सबै नेपाली हो नि त, अनि नेपाली त म्याक्सिमम् बाहिर जान्छ होइन, यहाँ त खासै धेरैले गर्न खोज्दैन, गरिहाले पनि धेरै जस्तो लसमै हुन्छ या गाह्रो हुन्छ, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ त सुरुमा चाहिँ?
हो हो साथी हो, खोज्दैन लस हुन्छ। मेन कुरा चाहिँ अब सकभर त अब होइन नेपालमै गरौँ, नेपालमै केही गरौँ, नेपालमै केही गरेर गरौँ। अब ठाउँ त छ, अपर्च्युनिटी छ। मेन कुरा चाहिँ हामीले भनिराखेको, मैले गरिराखेको, तिमी म कहिले कहिले गफ गर्छौँ नि त। किनभने नेपालको चाहिँ अब मेन त पोलिटिकल नै प्रब्लम छ, अनि नेपालमा चाहिँ केही कुराको स्टेबल छैन कि। अनि त्यही भएर गर्छु भन्दाखेरि पनि एउटा उस छैन क्या होइन र। पहिला पनि त्यही भनेको। अब मेन त अब माहौलै त्यस्तो क्रिएट हुन्छ कि अब कहिले के हुन्छ कहिले के हुन्छ।
गर्छु भन्दा
त्यही पनि सुरुमै हामीले चाहिँ एक्सप्रेसन बढी लिएर काम गर्छौँ नि त।
अनि प्लस सुरुमा फाइदा मात्र सोध्छ म्याक्सिममले,
त्यो त्यही हो, आजै गरेर भोलि नै फल, लाइक आजै रोपेर भोलि नै फल्ने तरिकाले गर्न खोज्छ नि त।
भोलि नै करोडपति लखपति धेरै जस्तो त्यही पोजिटिभ मात्र सोध्छ के,
त्यो भएर त्यही हो मेन प्रब्लम चाहिँ युवाहरूको चाहिँ त्यही हो। अनि एउटाले दामी गरिरह भने चाहिँ अनि त्यसको जस्तो त मैले पनि गर्न सक्छु, यही त हो नि, हामीले ल्याउने गर्ने कपी नै भइरहेको खासमा धेरै जसो बिजनेस चाहिँ त्यस्तो हुन्छ।
कपी हानिदिन्छ।
त्यही भएर चाहिँ खास सपोर्ट के अरे त्यही भएर चाहिँ सबैजना सक्सेस पनि नहुने कारण पनि हो।
हिजो
तर गर्छु भन्ने चाहिँ नेपालमै छ है, त्यही भनेर हामी पनि नेपालमै गर्छु भनेर लागि परेको छ।
त्यो पनि हो, प्लस अनि कस्टमर पनि बाँडिन्छ नि त एउटै कुरा सबैले गर्न थालेपछि।
बाँडिन्छ बाँडिन्छ, बाँडियो बाँडियो, एउटै एउटै भएपछि बाँडियो।
जस्तै क्याफे हेर, अब रिसेन्ट इक्जाम्पल चाहिँ पफबाटै हेर, रिसेन्ट इक्जाम्पल चाहिँ एकदम बेस्ट चाहिँ पफै हो।
पफै भयो,
अब क्लोथिङ स्टोर त अब जताततै छ, यो मुजी हेर्न, यो मगरुङ भन्नेले नि खोलेछ आयो होइन, त्यही त हो त।
पफै छ, छ, क्याफे पनि छ। तर यस्तो हो, अब त्यस्तो पनि हो एक हिसाबमा चाहिँ आफ्नो कस्टमर पनि साट के अरे उस गर्यो के अरे बाँडिन्छ भन्ने पनि हो। अनि कति अब जस्तै कपडाको तिमीलाई सम्झेर तिमीसँगै लिन्छु भन्नेहरू हुन्छ नि त, त्यो तिम्रो मात्रै कस्टमर।
अँ
जस्तै मैले तिमीलाई आइकन गरिराखेको छु, अब हसब डट गरिराखेको थियो नि त तिम्रो आफ्नो प्रिन्ट होइन, जस्तै मैले लगेर ल मसँग पनि छ है भनेर त त्यो बिक्री हुँदैन नि त साथी फेरि, त्यो हो।
अँ ओ
किनभने चाहिँ फरक चाहिँ गर्नपर्छ त्यही गर्दाखेरि पनि चाहिँ।
अनि अनलाइन त मैले पहिल्यैबाट गर्थेँ नि गर्न त।
अनि अनलाइन गरिराखेको थियो नि त, अब तिमीले आफ्नो स्टोर गऱ्यो, अब बेस्ट विसेस छ होइन, सधैँ शुभकामना, त्यो त साथीको सपोर्ट होइन, के गर्नुपर्छ त्यो त भइरहेको छ पनि र भइरहेछ होइन। तर अब जस्तै मैले भनेँ नि तिम्रो कपी अनि कस्टमर बाँडिन्छ भन्ने कुरामा चाहिँ अलिकति फरक चाहिँ पर्छ। जस्तै कपडाकोमा चाहिँ अब तिमीले आइकन गर्छौ, अब उता गर्छौ, हामी पोखरा आउटडोर गरिराख्दाखेरि पनि अब जस्तै पोखरा आउटडोर तिमीले ल्याएर बेच्दाखेरि चाहिँ त्यो
ओ अर्को नि थियो त, अर्को नि छ त।
कुन हो ढुस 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 त्यो छोडिदियो, त्यो भयो होइन। अनि जस्तै भने नि मैले भन्न खोजेको चाहिँ जस्तै तिमीले के अरे पोखरा आउटडोर तिमीले सजेस्ट गरेर जानु र तिमीले पोखरा आउटडोर ल्याएर तिमीले बेच्नुमा चाहिँ फरक पर्छ नि।
अँ
जस्तै मैले आइकन लिएर गएर त आइकनको बिक्री त हुँदैन नि त, तिमीलाई नै खोजेर आउने कुरो हो त्यो चाहिँ, त्यो भयो।
अँ अँ
अनि अहिले पफको पनि कुरो आयो भन्दाखेरि चाहिँ जस्तै पफ त खास मैले गर्न खोज्दाखेरि सुरुमा चाहिँ रिफिल नै गर्न खोजेको हो नि त। रिफिल एउटा एक्सपेन्ड गरेँ, रिफिल गरेँ, रिफिल गर्दा गर्दाखेरि चाहिँ रिफिल गर्न आउनेहरूले चाहिँ अब कोही कोही रिफिल सबै हुन्छ भन्ने छैन नि त, भएन।
रिफिल मात्र हो।
अनि त्यसपछि त मैले पनि ल्याउँदाखेरि चाहिँ अब बिक्री हुँदो रहेछ भन्दाखेरि गरेँ, त्यो भयो। अनि देखियो, अनि ल अलिअलि छ भनेर गर्न खोजेको हो, त्यही हो त्यो कुरा चाहिँ।
अलिकति देख्यो तिमीले नि, यसमा पनि छ है भन्ने
अब फोनको पसल त अब पोखराभरि जति नै छ होइन, जति नै छ, अब त्यही हो।
जति पनि छ।
मेन कुरो चाहिँ ट्रस्ट गरेर आउनु र सम्झेर आउनु।
तर अहिले चाहिँ मैले यसो
जस्तै सुदीप मगुरुङ भनेर तिमीले छुट्टै बेच्छौ, अब हाम्रो छुट्टै छ होइन।
अँ
अब त्यसरी नै अब फोन पसल पनि सबैको छ, अब ग्याजेट्स प्लस भनेर सम्झेर आउनु र होइन अरूतिर जानु भनेको तर आफ्नो चोइस हो, आफ्नो ट्रस्ट हो, चोइस गर्न पाउँछ।
आफ्नो छ। अब कुनै सामान सस्तो पाउला, कुनै सामान महँगो होला।
कुनै बेला सस्तो, कुनै बेला महँगो होला, त्यो त त्यही हो, त्यही हो, हुँदैन हुँदैन त्यो त,
अब जेमा नि एउटै त हुँदैन नि त। त्यही त सबै ठाउँमा अब उस कहाँ हुन्छ त।
त्यही हो, त्यही हो त नि।
अब कुनै कुनै दोकानमा चाहिँ सबै कुरा महँगो हुन्छ फेरि।
कसैलाई अब नजिक होला, कुनैमा नजिक होला होइन।
जस्तै ओलिज स्टोर सबै कुरा महँगो हुने ठाउँ। ओलिज अनि इभो स्टोर पनि हो क्या है। उनीहरू चाहिँ अब हुन त अब उनीहरूले सबै अथोराइज अनि फर्मेलिटी पुरा गरेर महँगो हुनु, त्यो कुरा पनि हामीले बुझ्न जरुरत छ क्या, किन महँगो भयो त नि भनेर के।
हुन त उनीहरू अथराइजवाला भनेर ल्याएको हो, बुझ्नुपर्छ त्यो चाहिँ क्वालिटी।
किनकि अब अरू अरूहरूले त ट्याक्स छलिएको हुन्छ, भ्याट बिनाको बेचिरहेको हुन्छ होइन, अनि वारेन्टी पनि झ्याक्क पाउँदैन।
हो पाउँदैन।
उनीहरूकोमा पाउँछ तर कहिले पाउँछ थाहा छैन वारेन्टी चाहिँ। जस्तै मेरो अब डिजिआईको माइक भन्ने जन्थ्यो डिसेम्बर, मैले डाइरेक्ट अस्ति लास्ट टाइम त्यही भनेर त आयो हो, कहिले हुन्छ भने होइन, मैले होइन उनीहरूले टाइम दिन सकेन, डिसेम्बरमा त हुन्छ नि भनेको, अँ भने कि।
माइक कति भयो दसैँमा पठाएको? ए
अनि म गएको पनि छैन, छैन मलाई हालसम्म होइन।
अनि कल आउँछ अरे।
म डिसेम्बर 1-2 तिर जान्छु क्या, कति कुर्ने त यहाँ भन न, नत्र मलाई केही उस गरिदिनु पऱ्यो होइन, कि रिफन्ड गर्नु पऱ्यो, कि त माछालाई नयाँ दिनु पऱ्यो होइन।
त्यही कुराहरू चाहिँ अलिकति झ्याउ छ के। त्यही
त्यो त तिनीहरूको उस फल्ट हो नि त,
उनीहरूको चाहिँ अब अथराइज रूपमा ल्याएपछि चाहिँ उनीहरूले पनि क्राइटेरिया हुन्छ होइन, उनीहरूले पनि उता पठाउनु पर्यो, त्यो हुन्छ कि।
क्राइटेरिया हुन्छ होइन त्यो। फेरि
जस्तै अब हामीले दिने, अब जस्तै हामीले आफ्नै तरिकाले दिएको हुन्छ नि, पसलले दिने वारेन्टी भएको भए चाहिँ त्यही दिन बनाइन्थ्यो होला, बनेन भने अर्को दिन पर्थ्यो नि त वारेन्टी भनेर दिएपछि चाहिँ।
अँ
त्यो अब कुन तरिकाको टर्म एन्ड कन्डिसन गरेर वारेन्टी दियो, अब रिप्लेसमेन्ट गरेर दियो कि होइन, रिपेयर मात्रै गरेर दियो कि, अब त्यो कुरा छुट्टै हो।
वारेन्टी मात्र भन्यो, अब के हो के हो थाहै छैन यार त्यो वारेन्टी मात्र।
लास्टमा यत्रो बेर कुरेर लास्टमा फेरि भएन भने रिटर्न गरिदियो भने मजा चाहिँ आउँदैन फेरि, चान्सै छैन।
त्यो त चान्सै छैन नि, त्यो त तिनीहरूको डिफल्ट भयो त, तिनीहरूलाई कि नयाँ दिनु पऱ्यो कि मेरो फिजिकल होइन
त्यो त फिजिकल ड्यामेज छैन, फिजिकल ड्यामेज छैन के अरे, त्यो हुन्छ होला।
बिग इस्यु। अब गाडी किचेर भ्ल्याट बारेको त्यो त हामी पनि जान्दैनौँ नि, मूर्ख त होइन नि।
त्यो त हामी जान्दैन, अभियसली जान्थेन।
जस्ट त्यो माइकले काम गरिरहेको छ, जस्ट त्यो चार्जिङ उस मात्र त हो, त्यो डिब्बा मात्र त हो बिग्रेको मेन त।
हो हो, केही छैन, केही छैन, ओके।
त्यो बनाओस्, अब हामीलाई पनि केही उस छैन, गुनासो छैन। तर हाम्रो के भन्छ अरे ओली स्टोरले हेरिरहेको छ भने चाहिँ यस्तो वारेन्टी दिँदाखेरि चाहिँ होइन सर्टेन टाइम होइन, किनकि अहिले पनि हेर न, मैले साथीकै माइक युज गरिरहेको छु होइन, उसको पनि कति धेरै काम हुन्छ के हुन्छ होइन, जे भने नि
केही छैन, जोतेर अब मेरो हो कि साथी, टेन्सन नलिनु त्यो कुरामा चाहिँ।
नयाँ आएपछि नयाँ आयो भने हो होइन, नयाँ आयो भने त कसम लैजाउँ, म त केही भन्दैन हो ढाँटे होइन।
ए अर्को आयो भने ठिक छ, त्यो रिपेयरै गरेर आउँदैन, रिपेयरै गरेर आउने हो, केही छैन।
नयाँ तर मलाई जहाँसम्म लाग्छ नयाँ त आउँदैन। त्यस्तै यस्तो कुराहरू हुन्छ केटा हो। अनि त्यही हो, अब बिजनेस गर्दाखेरि चाहिँ अनि ए अब तिमीले अरूलाई त सजेसन दियो होइन, अरूलाई सजेसन दिँदो भन्दा पनि तिमीले सुरुमा स्टार्ट गर्दाखेरि कस्तो के त्यो
हामीले भनेको त्यही कुरा। सुरुमा त सबैको यार होइन जिरो लेभलबाटै उठ्ने हो। म पनि कुनै एउटा बिजनेस ब्याकग्राउन्डबाट चाहिँ आएको होइन होइन, भरे मेरो चाहिँ टिचर फिल्ड थियो कि, अनि टिचिङमा अब मेरो के अरे दिदीहरू, दिदी नै टिचर प्रिन्सिपलै हुनुहुन्छ क्या अहिले होइन, चितवनमा हुनुहुन्छ, ओम शान्ति एकाडेमीमा हुनुहुन्छ।
टिचिङ कुन पढाउँथ्यो? ए हो, कुन स्कुल हो? ए ओम शान्ति।
हेर्नुहुन्छ कि दिदीले, भान्जीले मेन त स्पेसल्ली भान्जीले हेर्छ होइन।
ओ ल नमस्ते भान्जी र हाम्रो दिदीलाई।
बिग साउट भान्जी है मेरो भान्जीलाई, अनि मेरो छोरालाई पनि, छोरा पनि हेर्छ, एकदम बिग फ्यान हो तिम्रो।
ओ ओ
दिदीले कहिले कहिले हेर्नुहुन्छ।
कुन स्कुल रे?
ओम शान्ति एकाडेमी
ओम शान्ति एकाडेमीबाट कोहीले चिन्छ भने चितवन होइन?
चितवन हो, सबैले ओम शान्ति एकाडेमी, ओम शान्ति त हो, ओम शान्ति पछाडिको चाहिँ एकाडेमी समथिङ के छ होइन, जे होस् राम्रो स्कुल हो उहाँको चितवनको।
ओए ए आफ्नै स्कुलै हो?
अहिले दिदीहरूले चाहिँ अहिले दिदीहरू
ल मा केटा डिस्काउन्ट माग्नु पऱ्यो पुरनको नाम लिएर, पुरनको दिदीको स्कुल भनेर, ए पुरन दाइ त मेरो आफ्नै हो भनेर।
पहिला चाहिँ प्रिन्सिपल गर्नुभएको थियो, अहिले चाहिँ सियर गर्नुभयो नि त। सेयर भएपछि त अब अभियसली आफ्नो भन्न पायो दिदीले।
ए ए सियर आफ्नै होइन, तर सेयर भएको है, सेयर होल्डर।
सेयर भएपछि त आफ्नो भन्न पायो नि त, सेयर होल्डर हुनुहुन्छ अहिलेबाट रिसेन्ट।
हो
त्यो त भन्न मिल्थेन होला तर भनिहालेँ त्यसको लागि त सर दिदी होइन, किनभने कोही कोही चाहिँ अब हिडन हुन्छ नि त, त्यस्तो के हो अब थाहा छैन मलाई नि राम्रोसँग।
सेयर होल्डरै केटा हो। हो just one of the owner त्यो ग्रुपमा अब कतिवटा सेयर छ थाहा छैन होइन,
जे होस् प्रिन्सिपल हुनुहुन्छ कि त्यति भनौँ, वान अफ the principal हुनुहुन्छ। सेयर त अब स्कुल ठुलो स्कुल हो, धेरैजना हुनुहुन्छ होला, जे होस् त्यहाँको उसो, जे होस् यो चाहिँ आउट अफ टपिक गयो होला।
आउट अफ होइन दिनु पऱ्यो नि त। अनि त्यहाँ पनि अब कोही
जे होस् छ, जे होस् मैले भन्न खोजेको चाहिँ बिजनेस फिल्डको होइन, म पनि आफै जिरोबाट उठेको थिएँ।
हो
अनि कुनै बेलामा अब दिदीले नि पढ भन्नुहुन्थ्यो, मेरो पनि राम्रै थियो, अब हामी नि गभर्मेन्ट स्कुलबाटै आएको हो, अनि म यहाँ पोखरा पढाएँ पछि चाहिँ +2 होइन। जे होस् गर्दा गर्दा चाहिँ दिदीले नि अनि मलाई नि टिचिङ चाहिँ एकदम मनपर्ने। तिमीले पछिको टाइममा नि एउटा भ्लगमा छ मैले टिचिङ गर्थेँ नि त त्यतिखेर चाहिँ, एसएलसी दिएर सकेपछि चाहिँ मैले त्यो जुन बिदाको टाइम हुन्छ नि त्यतिखेर चाहिँ एउटा स्कुलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सरकारी स्कुलमा चाहिँ कोटा हुँदैन, अनि तिनीहरूको उसबाट के भन्छ क्या यार, उनीहरूको समितिबाट पैसा उठाएर दिन्छ के हो, त्यस्तो एउटा कोटा हुन्छ के, त्यस्तो कोटामा पढाउँथेँ क्या मैले चाहिँ।
कस्तो ए टिचरहरूलाई? ए
मलाई मन पर्थ्यो टिचिङ पनि, अनि म पढाउँथेँ। अनि दिदी त्यो त यो यसो सब्जेक्ट भन्ने हुन्थेन के, जस अब 5 कक्षासम्म यसरी पढाउन पाउँथेँ क्या मैले चाहिँ, प्राइमेरी लेभलको पढा।
कुन पढाउँथ्यो? ए जे पढायो नि भयो, math science English.
मलाई चाहिँ इङ्ग्लिस मन पर्थ्यो होइन, English yeah very very
So you can talk in English now for our English viewers.
yeah subtitle नेपालीमा आउँछ यार, त्यही सबटाइटलहरूमा प्रावि भन्ने थियो, थिएन नि वहीँ दमौली हो, म दमौलीको हो, दमौली पढेको म
कुनमा पढायो? यहीँ पोखरामा? ए चितवनमै पढाएको? ए दमौलीमा पढाएको? ए दमौलीको है एकदम। कस्तो कस्तो वाला टिचर थियो त तिमी? धेरै जस्तोलाई त चुत लाग्छ टिचरहरू,
होइन। म एकदम फ्यामिलियर हो यार पहिलेदेखि नै।
त्यस्तो औडा गर्थेन स्टुडेन्टहरू।
म अहिले चाहिँ भरु अलिअलि रफ बोल्ने नत्र म एकदम संस्कारीवाला केटा हो होइन, संस्कारी केटा। अनि म एकदम, किनभने म स्ट्रिक्टै फ्यामिलीमा हुर्किएको क्या साथी, स्ट्रिक्टै हो।
स्ट्रिक्ट अनि थोरै म त के फ्रिडमवालामा हुर्किया त
तिमी फ्रिडम भन्, तिमीलाई कसैले स्ट्रिक्ट सम्झ्यो भन्यो होला, तर तिम्रो पनि फ्रिडम त छ।
होइन, मेरो पनि छ नि छुट्टैवाला छ नि साथी। त्यो त अब फ्रिडम त आफै बनाउने हो नि त।
फ्रिडम पछि चाहिँ फ्रिडम ठिक भयो भनौँ न होइन, लास्ट बढी भयो छ्या बिग्रेमा हामी त
अहिले धेरै फ्रिडम भयो जस्तो लाग्छ है। बिग्रियो तिमी, हामी नभन के, म बिग्रिसकेँ भन के, म कहाँ बिग्रिसकेँ?
ब्याड बोइज होइन, बिग्रिसक्यो होइन।
म त बिग्रेँ,
जे होस् अब, जे होस् आफूले थाहा नि त लिमिट होइन, कतिसम्म जाने हो कतिसम्म के हो भन्ने कुरा त लाइफमा सिक्यो नि धेरै कुरा, सिक्दैछु, सिकिरहेको छु, अनि सिक्ने पनि छ अझै।
सिक्दैछु, सिक्यो भन्दा नि एभ्री डे लेसन पाइरहेछ
एभ्री लेसनै हो लाइफ भनेको त होइन र, के हो एभ्री लेसन हो यार।
हो र। एभ्रिडे लेसन त होइन, एक्सपिरियन्स भनौँ यार।
तर यार
लेसन त कहाँ आज के सिकेर भन न, केही सिकेन कि आज।
आज ऊ अब मलाई जो कासको पोडकास्ट यस्तो बस्न पाए सिकिँदो रहेछ, त्यसरी नै हुँदो रहेछ नि त, भयो नि त, यो पनि सिकियो कि लेसनै भयो।
ए यो त लेसन हो,
अनि हुन त तिमीले भनेको नि के अरे एक्सपेरिमेन्ट,
एक्सपिरियन्स, अनुभव।
एक्सपिरियन्स। म चाहिँ धेरै जस्तो एक्सपेरिमेन्ट गर्ने मनपर्ने मान्छे के फेरि।
ए
अब उस सुन न, अब रिसेन्टलीको कुरा गर्दा म 17 प्रो म्याक्स खोलिदिएँ, एक्सपेरिमेन्ट गरिदिएँ।
नयाँ है केटा, बिग्रेर खोलेको होइन कि उसलाई त्यो भित्र के छ भनेर हेर्न मन लाएर 17 प्रो म्याक्स खोलेछ, खोलिदिए।
होइन ए गरिदिएँ, खोलिदिएँ, खोलेँ, एक दिन सुताएँ अनि भएन। अनि अब खासमा त्यो पफको रिफिलको कसले सोचेको त नि, यो त डिस्पोजेबल पफ हो होइन, खायो फाल्यो होइन र।
अनि केटाहरूले ट्राई त गरेको थियो तर सक्सेस भएन त्यो, धेरै जस्तोले ट्राई चाहिँ गरेको थियो किनकि
अलिक सक्सेस भएन। अब कोही कोही माथिबाट हालेर ट्राई गऱ्यो नि त। त्यो हामीले चाहिँ हामीसँग टुल्स पनि थियो अनि हामीसँग अलिकति नलेज नै थियो नि त। यो पनि त एउटा इलेक्ट्रिक चिज हो, अनि यो पनि त थोरै भगवान्ले बनाएको चिज होइन नि त। यो पनि म मान्छेले बनाएको चिजमा चाहिँ
होइन
त्यो गर्न मिल्छ कि होइन र, त्यही भएर चाहिँ गर्न रिफिल त हुन्छ, मजाले हुन्छ, डेली डेली नै हुन्छ।
अहिले पनि गर्छ होइन रिफिल त? रिफिल अहिले चाहिँ कति छ त यस प्राइस? ए
रिफिल चाहिँ 500 रुपियाँले गरिराखेको छु मैले, तर हामीले सुरुमा गरेको त त्यो कुन अरे 18,000वाला के एलबारको त्यो थियो नि त। अनि त्यो भनेको चाहिँ कति 15,000 कि 18,000 पफ हो, त्यसको लिक्विड भिजाएर गरेको। अनि त्यसपछि भयो होइन। अनि हामीले चाहिँ 500 रुपियाँमा गरौँ भन्ने हिसाबमा गऱ्यौँ। अनि पछि चाहिँ सुरुमा गरेको लिक्विड चाहिँ जुन 33 mg थियो कि, 3 mgकोमा अब 600को के अरे 60 ml आउँथ्यो होइन, 600 रुपियाँमा आउँथ्यो नि त, धेरै नै पुग्दैन 60 ml भनेको त। अनि त्यो चाहिँ फेरि निकोटिन कम भएपछि चाहिँ अहिलेको पफहरू चाहिँ सबै 50 30 mg plus चाहिँ हुन्छ कि। अनि त्यसमा 3 mg हाल्दाखेरि त मिठो आउँदैन नि त, भरेर त दियो, भिजाएर दियो मजाले, तर भरेर के अरे भरिसकेपछि पनि कडा आउनु पऱ्यो नि त, राम्रो आउनु पऱ्यो नि त फ्लेभर।
कडा आएन।
त्यो भएर चाहिँ तर अहिले चाहिँ 500 रुपियाँ नै भनेर आउँछ केटाहरू, अनि 500को नै हालिदिइराखेको छु कि। तर मजाले भर्छु भन्यो भने चाहिँ, किनभने लिक्विड हामीले युज गर्ने भनेको अलिक 30 mgको निकोटिन 30 mgको वाला हो, अनि मजाले भर्दाखेरि राम्रो नै आउँछ। अनि त्यो 30 ml हो कि फेरि भनेको दुईवटा मात्रै भर्न मिल्छ कि।
म्याक्स दुईवटा पछि क्याप।
अनि म्याक्सिमम् गऱ्यो भने थोरै थोरै हाल्यो, कोही कोही अलिक कममै ल्याउँछन् केटाहरू, जिरो भएको बित्तिकै नि 3-4 दिन पुग्छ नि त, ठ्याक्कै जिरो भएको ल्याइदिन्छ। त्यो गर्दाखेरि चाहिँ अलिकति कम हाल्दाखेरि नै हुन्छ भनौँ होइन। त्यही भएर म्याक्सिमम् 3टा नत्र 2टा हो कि। त्यो भएर चाहिँ अहिले चाहिँ दाइ अलि राम्रो सधैँ गरिराख्ने केटाहरूलाई चाहिँ भन्छु नि त मैले, मजाले भरेर राम्रो आउने गराइदिनु भन्यो भने चाहिँ भरिदिने, 800 1000सम्मको भरिदिने, अथवा आफैले पनि लिएर आउँछ उनीहरूको पनि भरिदिने, किनभने खोल्न आउँदैन नि केटाहरूलाई, त्यो भरिदिने।
सुरुमा बुझाइदिन्छ। ए खोल्न आउँदैन, त्यसको लागि पनि एभाइलेबल छ है, त्यो के गर्नु मन छ भने।
त्यो सर्भिस पनि ठिक छ, तर निकोटिन चाहिँ धेरै भएको लिएर आऊ, किनभने चाहिँ पफमा तिमीहरू 50 mg, अब यो पनि 50 mgको हुन्छ होइन, त्यही भएर निकोटिन लेभल धेरै भएको ल्याऊ।
यस्तो कुरा चाहिँ अलिकति यहाँ बुझेनौ भने चाहिँ जाँदाखेरि चाहिँ बुझ, एकचोटि बुझाइदिन्छ होइन त नि।
ए बुझाइदिन्छु म राम्रोसँग।
रिफन्ड चाहिँ हुँदैन केटा, जुस हालेको हालेपछि हालिहाल्यो हो।
होइन मैले त साथी त्यो कोही कोहीमा भरेर आउँदैन नि त, मैले पहिल्यै भनिदिन्छु कि भएन भने भनेर, मैले चाहिँ फेरि भएन भने चाहिँ लिँदिनँ के, लिँदिनँ मैले पैसा, थाहा केटाहरूलाई लिँदिनँ मैले।
ए ए
अलिक भोलिपल्ट आएर भएन भने मैले रिटर्न गरेको छु केस।
यो हो र।
त्यो त खास मेरो प्रब्लम चाहिँ होइन है त्यो चाहिँ, किनभने कोहीले ढुस भइसकेसम्म खाइदिन्छ, भरेर मात्रै पनि त हुने होइन नि त।
हो
यसको नामै डिस्पोजेबल फाल्ने हो खासमा, तर चलिराखेको बेलामा अलिकति स्मोक आह खरो भएसम्म ल्यायो भने चाहिँ बिग्रियो कि होइन।
फाल्ने। अँ
तर खरो आएन, अलिकति स्मोक आइरहेको हुन्छ, त्यही बेलामा ठ्याक्कै हाल्दाखेरि चाहिँ लिक्विड सकेको टाइममा भयो भने चाहिँ भएको हो कि, हुन्छ कि, राम्रै हुन्छ कि।
अँ
4चोटि 5चोटिसम्म भरेको ठिक छ कि, रेकर्ड छ कि अहिलेसम्म कि। तर अब त्यत्रो चाहिँ भर्दाखेरि त नयाँ पफको पैसा आइसक्यो त होइन, किन भर्छ 500 रुपियाँको नि होइन र।
ओए हो त्यही त, पैसा छैन भने अब कोही कोही हुन्छ नि त अब, किनकि 500 रुपियाँ पनि ह्युज एमाउन्ट अफ मनी।
त्यही भएर चाहिँ ठिक छ, पैसा छैन भने चाहिँ
अब पफ त 500मा आउँदैन हेर होइन, आउँछ आजकल त ढुसवाला आउँछ है, फेरि आउँछ आजकल चाहिँ आउँछ है फेरि।
अनि आउँदैन आउँदैन आउँदैन, कोहीले अब साथीहरूले छोडिदिन्छ। अनि 300 पनि छ है, 300वाला पनि छ।
300 रुपियाँवाला नै आउँछ है केटा आउन चाहिँ आजकल होइन, तर
अहिले पुरा अनलाइन भइरहेछ, तर राम्रो हुन्न तिनीहरू, अब खाँदा खाँदा राम्रै खाइहाल्छ।
हुन्न, तर अब के अन्त अब खान्छ त खान्छ, अब के भन्ने त होइन।
कतिलाई त धुवा मात्रै आयो हुँदो रहेछ क्या होइन।
हुन्छ हुन्छ, बानी हो के, लत के भने उनीहरूलाई टेस्ट वास्तवमा पनि धुवाँ आइपुग्यो के। तर धेरै जस्तो त
खास त चुरोट पनि त्यही हो जस्तो लाग्छ। चुरोटको त के त लो पफ भनेको त बरु फ्लेभर हुन्छ नि त साथी होइन, पफ भेपमा त्यही त मलाई पनि थाहा छैन कि।
खोइ सर खोइ चुरोट मैले खाँदिनँ साथी, मलाई थाहा छैन।
तर केटाहरू अब सिको राइस रे होइन, खुकुरी नखाने रे, अनि लाइट नखाने के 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 भन्छ होइन। तर सुँग्दाखेरि त लाइक नखाए पनि सँगै हुँदाखेरि त हाम्रो त त्यो गन्ध त आहा नि त होइन र, तर फ्लेभर त आउँदैन नि, तर खान्छन् केटाहरूले।
गन्ध त औडा हुन्छ। ठिक छ, खान्छ नि त अब। जस्तै हेर न मान्छेले बियर खान्छ यार, त त्यो लोडो जस्तो हुन्छ यार।
बियर त्यो त होला, तर फेरि बियरको टेस्ट चाहिँ फेरि मलाई थाहा नि त तिम्रो।
त्यही त्यस्तो हुन्छ क्या त्यो। म त मन पर्दैन यार, कसम औडा लाग्छ यार, त्यस चिज छ। त्यही एउटा जस अब पप सप यताउता चाहियो भने पुराणको मान्छ होइन।
सही चाहिन्छ।
अब डिस्पोजेबल सँगसँगै उस पनि छ, के भन्छ अरे त्यो, के भन्छ अरे त्यो रिफिल पनि हुन्छ जुन चाहिँ
साथीले फेरि जे होस् साथीले एडभर्टाइज चाहिँ गरिदिइराख्छ कि त्यही हो। रिफिलको लागि त लगभग लगभग नेपालमै सुरु गर्दाखेरि चाहिँ अब हुन त कसैले आफूले ट्राई गर्यो, तर सक्सेसफुल्ली गरेर एज अ प्रोफेसनल तरिकाले एज अ बिजनेस तरिकाले गरेको भने चाहिँ हामीले नै हो कि।
होइन। मैले थाहा पाए अनुसार चाहिँ नेपालमा अब भित्रभित्र गरे आफू केटाहरूले गरे अब भगवान् जान छैन, थाहा भएन होइन।
कसले गर्यो थाहा।
नत्र स्टिल पनि एउटा मात्र ठाउँ छ के, रिफिल भरिदिन्छ है भनेर ढुक्क भएर, किनकि अरू पनि छ होला, मैले त काहीँ पनि देखेको छैन, थाहा नै पाएन के हो के कसम।
त्यही हो त्यही हो। अरू छ होला। मैले पनि त्यही भन्नु खोजेको। हो।
यस्तो चुत काम चाहिँ पुराणले झिकेको है फेरि है, डिस्पोजेबललाई युज गर्न मिल्ने, Which is good for सबैजना।
गर्ने हो यारमा हो। हस् सबैजनालाई मलाई पनि एक दुई पैसा भयो
उसलाई नै एक दुई पैसा कमाउने भयो, अब तिमीहरूलाई पनि एक दुई पैसा बचाउने कुरा भयो होइन, त्यही हो।
बजाउने भयो।
अनि अरू कुरा चाहिँ अब के छ त नि, अनि अब के छ त नि, वाट्स नेक्स्ट के अब?
नेक्स्ट चाहिँ साथी मैले नि केही साइड अर्कै साइड बिजनेस टाइपको के केही गरौँ भन्ने त सोचिराखेको छु के अरे अब, तर अब मैले त्यही भने नि त स्टेबलै भएन। अब जेनजीको त्यसले नि अलिकति धेरै नै फरक पऱ्यो, असर पऱ्यो।
असर पार्यो देशलाई त केही असर पारेन कि, हामी जस्तो अब केही गर्छु यहीँ बस्छु भन्नेहरूलाई चाहिँ धेरै असर पार्यो।
अनि फेस्टिभल आएर देशलाई त केही असर परेन। त्यही भयो। अनि मैले एक ठाउँमा पनि हेरिसकेको थिएँ, अनि त्यसले गर्दाखेरि पनि धेरै सोच्नु पऱ्यो, किनभने सोच के अरे त्यही भएर गरिनँ। अनि अब फेरि अनि फेस्टिभल आएको थियो नि त, दसैँ तिहारले त धेरै सपोर्ट त भयो, अलिअलि त भयो नि त बिजनेस होइन, त्यसले गर्यो। अनि त्यसपछि अब फेरि गरौँ भनेको अब फेरि चुनाव आउँछ, चुनाव आएपछि नि धेरै फरक पर्नेवाला छ कि राजनीतिले अथल पुथलै उथल पुथल गर्न खोजेको नि त, त्यसले डाइरेक्ट नहुँदाखेरि नि बिस्तारै हान्छ कि।
चुनाव पनि
जस्तै कोरोनाकै टाइममा भयो, कोरोनाको टाइममा हाम्रो बिजनेस थियो, किनभने मान्छेलाई अनलाइन क्लास भन्यो, यताउता मोबाइल भयो, एउटा हिसाब भयो नि।
चाहिँ
तर त्यसको इफेक्ट कति बेला पऱ्यो त, अर्को वर्ष पऱ्यो नि त, सबैलाई पऱ्यो नि। अब लेक साइडै खोल के अरे टुरिस्ट नभएपछि सबैजना उठे कतिजना होइन, त्यो भयो कि।
तर त्यो त
त्यही भएर जेनजीले नि हान्यो। अब फेरि अब इलेक्सन पछि पनि हान्ने होला, त्यही भएर त
तर यो जेनजीको उसले चाहिँ तर राम्रो गर्यो के भन्नाले अब देश त त्यस्तै भयो होइन, बिजनेसकै हिसाबमा त धेरै राम्रो गर्थ्यो जस्तो लाग्यो के, किनकि यो पालिको दसैँ र तिहार वाइल अरू ठाउँमा त के भयो थाहा भएन, पोखरामा चाहिँ होइन दामी भयो के, वाइल दिन अरू पालिको भन्दा डेन्जर थियो त, कतिसम्म थियो के, दसैँ तिहार मात्र होइन कि त्यो पछि पनि थियो।
पोखरामा राम्रो राम्रो मान्छे कस्तो थियो साथी लेक साइडमा? पछिसम्म थियो, तर ठ्याक्कै पानी परेर हिउँ आइदियो, त्यसले नि फेरि स्वाट्टै घटाइदियो क्या मान्छे होइन, घट्यो।
घटाए पनि फेरि हल्का फेरि बुस्ट गराएको थियो कि हल्का, यस राम्रो गरायो, किनकि मान्छेहरू धेरै प्रेसरमा थियो अनि चिल गर्न पाएको थिएन होइन।
धेरै बुस भयो दसैँ तिहार चाहिँ।
हुन त त्यस्तो लामो त भएको थिएन कि, तर एउटा माहौल हुन्छ नि झ्याउलाएर आएको थियो अनि निक्ल्यो,
जे होस् भयो, व्यापार नै भयो, व्यापार नै भयो, व्यापार पनि भयो, राम्रै भयो।
राम्रै भयो।
होइन मैले सोच्न त सोचिरहेको थिएँ, तर अब मैले चाहिँ वेट टिल इलेक्सन पछिको 1-2 महिना चाहिँ अझै वेट गर्छु होला।
नयाँ कुरामै हात हाल्ला त्यो चाहिँ नभनिराखौँ, किनकि अब अहिले भनेर फेरि लोद्धर एक त लोद्धर मात्र पनि लाग्छ होइन, एक त अब त्यही हो, अब फेरि ए यस्तो भन्थ्यो मुजीले भन्ने मात्र मात्र नै हुन्छ होइन त नि,
फेरि यस्तो भएन नि मिला हुन्छ नि त त्यो भएर। त्यो नि हो भयो। हामी चाहिँ एक शब्दमा भन्दा एक्सनमा उस गर्ने मान्छे, बिलिभ गर्ने मान्छे हो।
बिलिभ गर्ने मान्छे।
मैले भनिराखेको पनि हुन्छ, सुदीपले भोलि बिहान जाऊँ भन्दाखेरि गर्दैन, त्यही भनेको नै हानेकै हो। यो चाहिँ सुदीपले यहाँ जाऊँ भन्छ, यतिखेर उठाउँ भन्छ, यतिखेर गरौँ भन्छ। आज उसकै ठाउँमा चाहिँ उसले चाहिँ मलाई 2-3 चोटि कल गर्यो होइन, उसले चाहिँ गरम गरम भनिराखेको थियो। अनि आज चाहिँ फेरि म बिजी सेम भने हो।
होइन अस्ति पनि गर्ने भने ए भयो पछि बस्नु
अब अस्ति चाहिँ त्यही भयो, तर आज चाहिँ सुदीप आफै चाहिँ आत्ते थियो। आज चाहिँ फर्स्ट टाइम हो, उसले आफ्नो ठाउँमै पनि गरेको भएर होला, उसले वेट गर्नु परेन। आज चाहिँ सुदीपलाई मैले वेट गराएको हो, त्यही हो। त्यस लागि चाहिँ सरी।
हो। अनि अरू चाहिँ अब के छ त नि, अनि के भन्छ अरे, के सोध्नु लागेको थियो अरे, ए बिजनेस धेरै बिजनेस ए लोड बिजनेस जेसुकै गर केटा
बिजनेसकै कुरा भइरहेको थियो, हामी स्टार्टअप यस्तो यस्तो। तर सकभर चाहिँ एकचोटि गरेर हेर। अनि हाम्रो सजेसन भनेको चाहिँ रिजल्ट चाहिँ धेरै छिटो नखोज के होइन, त्यही हो रिजल्ट
हाम्रो सजेसन चाहिँ त्यही हो, सबैलाई यो कुरा एउटै कुरा एक्सपिरियन्स हुँदैन, कसैले अब झ्याम खोल्ने बित्तिकै चलिदिन्छ, कसैको खोल्ने बित्तिकै चल्दैन होइन, त्यो हो होइन।
चलिदिन्छ। लकको नि कुरा हो रहेछ होइन, लकले साथ दिन्छ।
हामी जस्ट पुरानो स्पेसल्ली पुरानोले आफ्नो एक्सपिरियन्स मात्रै सेयर गरेको, अब कतिपय
त्यही हो, मेरो नि अब बिजनेस फिल्डको चाहिँ होइन, म आफै तरिकाले जिरोबाटै उठेको हो गरेको, अझै पनि गर्ने नै सोचमा हो होइन।
गर्दा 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 गर्दा
अझै मैले भनिसकेँ अस्ति नैको भ्लगमा पनि आइसकेँ, हामी पनि विदेश जान खोजेको थिएँ, तर अब चाहिँ सिधै हनु विदेश।
ए त्यो कुरा छोडिदिउँ न त। अनि नो विदेश, फक विदेश, म यहीँ गर्छु।
मलाई पासपोर्ट रिन्यू एक्सपायर भयो, एक्सपायर रिन्यू गऱ्यो भने म विदेश जान मन लाग्छ कि, त्यही भएर चाहिँ मैले रिन्यू गरेको छैन, एक्सपायरै छ अब।
ओ मेरो नि एक्सपायर उहिले भइसक्यो क्या, 10 वर्षको हुँदो रहेछ है, ढुस भइसक्यो।
10 वर्षको। त्यही भएर यसपालि भोटर कार्ड सोटर कार्ड अब केही गराएको छैन कि, बनाइनँ कि मैले त, किन कामै छैन, छैन यार साथीहरू,
भोट गरेर काम पनि छ जस्तो लाग्छ र तिमीलाई? भोट नि कसलाई दिने त भन न यार, अब सबले अब
जसै अप्सनै छैन कि नेपालमा, अप्सनै भएन नि त, राम्रो लिडर अगाडि नै आएन,
नेपालमा पनि चाहिएन कि साथीहरू, पोखरामा को छ त भन न यार।
छैन यार।
पोखरा हामी त अब अरू ठाउँमा गएर दिन मिल्दैन हेर।
अस्तिको के न्युज आएको थियो त त्यो बुढोको फेरि सुत्दैछ त
ए त्यो सिमारामा कुन चाहिँ बुढो
होइन, हाम्रै यहाँको पृथ्वी बुढो ल अस्ति सुत्दै त अनि कुन मिटिङमा फेरि निदाइदिएको त, त्यस्तो त्यस्तोहरू छ अब मिटिङमा निदाइदिने।
सुब्बा कहाँ सुतेको पृथ्वी सुब्बा रे त्यो अस्ति त्यो
त्यही के अरे रोड रोडमा बसेर फेरि उनीहरूको त मिटिङ हुन्छ नि त साथी, अनि ल मिटिङ हुन्छ त त्यो
सोसियल मिडिया ब्यान गराएको त्यो त निक्ल्यो भनेको होइन र, राजीनामा हो र, राजीनामा दिएको होइन र?
राजीनामा त त्यो उसबाट पो सञ्चार मन्त्री कि के मन्त्रीबाट पो उस भएको त, उनीहरूको भित्र त अनि हुन्न त नि मिटिङ।
ए ए हिरो ए
अनि अब फेरि इलेक्सन हुँदैछ, अब के के गर्छु भन्ने हुन्छ नि, त्यस्तोमा सुतिरहेको रहेछ क्या।
सुत्न पाए बुढोलाई निन्द्रा लाग्थ्यो होला, सुत्यो अब।
इन्जोय इन्जोय भन्न खोजेको अब खासै त्यो अब जस्तै तिमीले यहाँ बोलायो मलाई, अब अथवा तिमी सुत्दियौ रे, अनि के गर्ने त अब, त्यो हुन्छ त र मजा हुन्न नि त। मिटिङ हो त्यो एउटा केही निर्णय गर्न, केही निचोड गर्न भनेर पो बोलाएको हो। अनि मजा आयो त मैले के बोल्यो बोल्यो होइन, त्यस्तो हुन्छ भन्ने कुरो। यो त मिम्स आउँछ होला यार। म
कहाँ आउन्न, त्यस्तो हुँदैन यार, त्यस्तो तिमीलाई कुरा मैले सुनिरहेको थिएँ नि त।
भन्न खोजेको त्यो भएन भन्नु।
त्यही भएर कसैले बोलायो भने चाहिँ नसुत केटा म चाहिँ, अनि मजा हुँदैन रे कसैले त त्यस्तै हो।
ल ल ल अब ल
अब त्यो अर्कोले बोलायो भने चाहिँ सुत्ने होइन है केटा, रातभर गफ गर्दै बस होइन। कहाँ बोलायो अब त्यहाँ है, अब रातिमा के अरे है सिक्कुमा कि अब घर त बोलाउनु त्यस्तै केटा हो, होटलतिर बोलायो, बिस्तारमा दुईजना ट्याक्क सुत्दियो एकजना, ल म चाहिँ
फेरि लाइभ स्ट्रिम चाहिँ नगर, फेरि टेन्सन हुन्छ।
अर्को त फक हुन्छ त्यस्तो त यार है।
ल अनि अब अर्को भन्नु यार, यतिर पुग्यो।
विदेश विदेशको चाहिँ के छ त अनि भन्नाले?
विदेश त भने नि साथी यार, विदेश चाहिँ अब हेर्छु म 5-6 वर्ष हुन त यार, फेरि 9-10 वर्षपछि त 40 कटेला होइन, 40 कटेपछि अब विदेश जाने कुरो पनि हुन्न। त्यही भएर अब 5 वर्षसम्म चाहिँ म अब नेपाललाई नै सुम्पिसक्यो, मेरो नेपाली भएँ, नेपालमा केही गर्छु भनेर अघि सरिसकेँ।
दोष पनि हराउँछ। नेपाली, प्योर नेपाली भइदिने। I love my country.
यस हो, के गर्नु त नि अब होइन, त्यही हो यार, आफूलाई भाग्यमा नि हुनुपर्छ सबै कुरो होइन। अब कहिले अब यहीँ गर्छु भनेर नै भइराखेन। अब हामी पनि बाहिर जान चाहिँ खोजेकै हो। अब तिमी पनि गएर आएको हो, तिमी गएर आएको देश हो के छोडिदियो त्यस्तो।
कुन देश स्पेसल्ली? कुन देश स्पेसल? ए अस्ट्रेलिया हो सिट। म त अरू देश नै गएको नि साथी, कुन चाहिँ देश होला यार? थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, इन्डिया, अस्ट्रेलिया,
म होला नि, म 3 टाइमै गएँ, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया चाहिँ घुमेर आइसकेँ।
इन्डिया नै गयो?
इन्डियन गएँ, इन्डिया चाहिँ सबै चाहिँ घुमेँ होइन।
ए ल फक सिट।
इन्डिया पनि विदेश हो नि माया होइन र, इन्डिया पनि विदेश हो त यार, घुमेको त 4वटा देश त गएछु त।
हो त, अनि त्यही भएर कुरा। ए चारवटा, म पाँचवटा, छवटा नि, नेपाल पनि छ नि यार।
त्यो भिजा चाहिँ लाग्यो, नेपालमा त भिजा लाग्दैन नि त, पर्दैन नि त।
ए चाइना टिबेटसम्म चाहिँ पुगेछु है केटा, टिबेटतिर।
स्ट्याम्प के पासपोर्टमा चाहिँ स्ट्याम्प के झ्याप झ्याप झ्याप।
चाइना त छुइनँ, चाइनाको बोर्डरसम्म चाहिँ गएको छ है।
बोर्डर गयौँ हामी, मैले गएको त।
बोर्डर सोर्डर कुरा त्यस्तै हो केटा। अनि तिमीलाई चाहिँ अनि के बाइक साइक किनेछौ अनि, तर तिमी ट्राभलिङ चाहिँ किन गर्दैनौ त साथी? डट बाइक किनेछौ फेरि।
खास त अब त्यो कुरा त अब यहाँ भनौँ भने नि अब कसलाई पर्छ। खास चाहिँ अब राइडिङ हामी गइराखेको थियौँ, अनि मन पनि मलाई चाहिँ अब ढोरपाटन लगेर यसो डट चलाउने रहर पनि गराइदिएको हो।
अँ
रातारात पनि ल डिल भयो भनेर नि लिएकै हो, बनाउनै टाइम लाग्यो।
हो,
त्यसपछि राइड पनि सक्यो।
राइड पनि सक्यो, मान्छे नि वस्छ फस्छ है,
ल बाइक लिएर राखेको छु, छैन चलाउनु पाएको।
चला खाएन।
बाइकको के कुरो गर्ने हो, अब राइडिङ गियर पनि लिएछु होइन, हाम्रै डस्टपबाट।
राइडिङ गियर त भयो यार, 1.5 महिनै भयो क्या यार, 1.5 महिना
दसैँको सपिङ नगरिकन त्यो कपडा किनेको थिएँ मैले, बुट किनेको, जर्सी किनेको, बढी भएछ त्यो यार, दसैँभन्दा अगाडि हो कि।
2 महिनै हुन लाग्यो क्या है, 1.5 महिना 2 महिना भयो यार, त्यत्तिकै छ है, उतै छ, फालेर राखेको छ यार, कस्तो त्यो।
मैले त लिएको नि कलर धरि बिर्सिसक्यो कि।
हो त्यो त
जे होस् अब केही छैन, हामी छिटै सुरु गर्नेछौँ हाम्रो राइडिङ चाहिँ।
राइडिङ होइन, एक्सन क्यामेरा छ।
यही जोडकासबाट भयो, सबै छ। जे होस् गियरहरू त्यति बेला यस्तो भयो कि यार, हुन्छ नि त्यो अब कुनै बेलामा होइन बाइक थिएन होला, कुनै बेलामा राइड जाँदाखेरि के अरे हामीलाई खिच्ने क्यामेरा थिएन होला, कुनै बेलामा ग्रुप थिएन होला, भाइब्स मिल्ने ग्रुप थिएन होला होइन।
अँ
तर अहिले सबै चिज छ, टाइमै छैन म्यान।
टाइमै छैन के, टाइम छैन के।
त्यो छ नि, टाइम हुन्छ पैसा हुँदैन होइन, लास्टमा साथी हुन्छ यति नहुने, त्यो एकदम एकदमै मिलेको ल हामीलाई इक्जाम्पल रियल हो केटाहरू, त्यो चाहिँ होइन रियल हो यार यो कुरा त यार।
त्यो रियल हो, रियल हो, रियल हो, रियल हो, रियल हो।
त्यो बेलामा अब हुन्छ नि त, अब साधन हुँदैन नि त होइन। अहिले पनि हामीसँग अब जाम जस्तो भयो होला नि कोही भाइहरूलाई होइन, साधन हुँदैन तिनीहरूसँग, उनीहरूसँग टाइम छ होइन, साधन छैन, पैसा छैन, हुन्छ नि त, अब सबैसँग हुन्छ भन्ने छैन नि त।
अँ अँ त्यही त यार, अँ त यार सुरुमा है
हामी पनि त होइन मन थियो एउटा हुन्छ कि, त्यही भएर टाइममा गर केटा,
ठ्याक्कै केही न केही नहुँदो रहेछ कि, त्यही भएर चाहिँ टाइम, त्यही भएर मेन त अब त्यही हो, पैसा नभएर प्रब्लम भएन कि, टाइम र साथी भयो भने चाहिँ जाऊ जताततै, अलिअलि पैसा त भइहाल्छ नि होइन, 1-2 हजारमा नि इन्जोय हुन्छ त साथी होइन,
टाइमै हो गर पैसा त अलिअलि कराऊ, हो आफूले लिमिट हेर्ने हो केटाहरू। अब पैसा भयो भने क्लब जाने पैसा चाहिँ हुन्छ, मिल्छ मिल्छ।
सानो पैसा थोरै पैसामा नि इन्जोय गर्न मिल्छ त होइन र।
त्यही भएर मेन चाहिँ साधन चाहिँ चाहियो है, मेन कुरो अब साधन अब बाबालाई चाहिन्छ भन्ने छैन कि केटाहरू, हिँडिरह त साथी लिएर सिजी लिएर हिँडिरह भने यो बाबालाई त होइन नि त, साथीलाई बेस्ट बाइक उसको फेभरेट बाइक हो, फेभरेट बाइक हो उसको।
साधन चाहियो, फेरि साधन अब छैन छैन। ओ होइन, मेरो फेभरेट बाइक हो यार।
तर अब उसले चाहिँ लान्छु भनेर कहाँ कहाँ लिएर गएको नि त, ल गएकै छ नि त।
ल ल
अब डट बाइकै चाहियो, बुलेटै चाहियो होइन, त्यसरी छैन नि त।
स्कुटर जान्छ जताततै यार, यिनीहरूभन्दा सजिलोसँग जान्छ, डट बाइकभन्दा सजिलोसँग जान्छ, धोका पनि दिन्न, पेट्रोल नि बढी दिन्छ, बिग्रिन नि खासै बिग्रिन्न, त्यही हो, खत्राङ खुत्रुङ चाहिँ हुन्छ अब।
जे होस् अब टाइम मिलाऊ, टाइम मिलाऊ अनि दिँदैन। हो डट बाइकमा त पेट्रोल चाहियो त्यही भएर भरु एक दुई दिन होइन घरमा टाइम लिएर जाऊ, साथीभाइ लिएर जाऊ।
तिमी डट बाइक चाहिँ चाहियो भने भाडामा छ है, हो, 24 आवर्सको 4000 होइन, भ्यालीलाई 4000, आउट अफ भ्याली चाहिँ 500 रुपियाँ बढी लाग्छ, 4500 होइन।
एक्जाम एडभर्टाइज बढी हो। ए
ढाँटेर नजाऊ, झन् 2-3 हजार एक्स्ट्रा हानिदिन्छु, त्यही हो कुरा।
एक्स्ट्रा त्यही हो, बुलेट चाहियो भने चाहिँ मलाई भन है केटाहरू।
ढाँट्नु चाहिँ भएन। 500 रुपियाँ भन, 500 रुपियाँ एक्स्ट्रा त थप्नु पऱ्यो त होइन, नभनिकन थाहा पाएँ भने मैले अनि
यस्तो हो के, त्यसरी नभनिकन जाँदाखेरि उनीहरूलाई प्रब्लम हो नि त, हामीले बनाइराखेको बाइक होइन र त्यो हुन्छ कि होइन र, प्रब्लम भयो भने तिमीहरूलाई गाह्रो हो नि त।
पुरो। हो हो
जस्तै अब तिमीहरूले यहाँ पोखरा चलाउनु भने दाइ उहाँ चिज के अरे तातो पानी पुगेर बाइक बिग्रियो भने त के हुन्छ होइन, बाइक बिग्रेपछि त कल त गर्नै पऱ्यो, अनि नराम्रो हुन्छ, बाइक पनि नराम्रो पर्न सक्छ। त्यो भयो भने चाहिँ जस्तै अब नजिक जाने भनेपछि त हामीले नि सर्भिसिङ नगरेको बाइक पठाइहाल्ला रे होइन, दुःख तिमीहरूले पाउने हो चाहिँ भनेर जाऊ, 500 रुपियाँले खासै केही फरक पर्दैन।
हो, त्यो नि हो। नजिक नजिक त ठिक्कको बाइक पनि पठाइन्छ। अब बाहिर जाने भन्ने बित्तिकै हामीले होइन सकेसम्म उसै दिन्छौँ कि, किनकि तिमीहरूले दुःख पाउनु भनेको हामीले पनि दुःख पाउनु हो, प्लस ब्याड रिभ्यू पनि हो नि त।
त्यही हो भन्न, राम्रै राम्रै बाइक पठाइन्छ। हामी पनि लिन जानु पऱ्यो, लिन जानु पऱ्यो त्यो यताउता
फेरि कतिपय कुरामा चाहिँ राम्रो पठाउँदा पठाउँदा पनि बिग्रेको कन्डिसन पनि छ,
त्यो त अब मिसिनरी चिज हो यार होइन, थाहै हुँदैन, थाहै हुँदैन।
मेसिनरी चिज हो। जस्तै अब लास्ट टाइम के भयो भने चाहिँ ढोरपाटन गएको थियो एउटा दाइ, अब केमा कम्प्लेन आयो भने चाहिँ प्लग गयो अनि फ्युज गयो कि। यो प्लग र फ्युज चाहिँ अब कतिखेर जान्छ थाहा हुन्न कि, गएको गइ त गर्नु भएन होइन, गएको गयो फ्युज गएको गइ गऱ्यो भने त अब त्यो उसकै फल्ट हो, के भन्छ अरे त्यो, के भन्छ अरे त्यो सर्ट भएको भए गऱ्यो भने त त्यो के अरे वायरिङको फल्ट हो।
भएन भएन। वायरिङको प्रब्लम हो।
अब फ्युज जाने अर्को कारण चाहिँ अब बाइक डबल लोड रहेछ, बढी ढ्याँ गरेर लोड धेरै पऱ्यो भने पनि जान्छ कि फ्युज र प्लग चाहिँ के, त्यसो त्यो पनि कारण हो क्या अरे।
बढी बटारिन्छ नि त बढी।
त्यस्तै भइदियो, अब के गर्ने होइन। पछि आउँदाखेरि पछाडिको उस फोड्दै थियो त्यो ब्रेक क्यालिबर, अनि त्यसको नि पैसा दिन मानिरहेको थिएन क्या अरे त्यो दाइले। अनि मैले चाहिँ भयो जाने यत्तिकै पर्दैन पैसा भनिदिएको, तर दाइ बुझ्ने रहेछ, दिदियो 5500 दियो। तर सोरुममा गएर सोधेको त्यसलाई चाहिँ 7500 7000 पर्दो रहेछ होइन, होइन त्यो त पर्दो रहेछ।
त्यसो अलिअलि टपअप भयो होइन, सबै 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 रिकभर नभए पनि
त्यो चाहिँ किनेनौँ हामी चाहिँ। अनि त्यही अर्को ठाउँमा चाहिँ 5500 हो कि 6000 त्यस्तोमा पाउँछ भन्ने थियो होइन, त्यही भएर त्यो कुर्दैछौँ।
सोरुममा फेरि महँगो पर्छ है त्यो कुरा।
अब आज एरोप्लेनमा आयो भन्ने कुरा सुनेको थिएँ, अब भोलि आउँछ होला पक्कै पनि होइन।
ए कार्गो
त्यसले गर्दा चाहिँ हाम्रो पनि अब बाइक यत्तिकै थन्केर बस्यो नि त।
लस हो नि त लिनु त्यही हो त्यही हो।
त्यस्तो कुराहरू हुन्छ है केटा हो, त्यही भएर त्यो पछाडिको त्यो ब्रेकको त्यो उसै फोडिदिएको हो क्या, त्यो उस यस्तो क्यालिबर हुन्छ कि ब्रेक क्यालिबर पछाडिको यत्रो त्यो फोडिदियो क्या। अब त्यो सँगसँगै अब ब्रेक प्याड पनि उडेछ, ब्रेक प्याडको त पैसा माग्ने कुरा भएन नि त, त्यो त हामीले अब युज गरेपछि त्यो घोटिँदै जाने हो, त्यसको पैसा मागेनौँ, त्यसको चाहिँ मागेको थियो।
भयो भयो।
त्यस्तो त्यस्तो कन्डिसनमा चाहिँ तिर्दिनुपर्छ।
त्यही हो, अब रेन्टको कुरा नै आयो, जे होस् टाइम हुँदै जाऊ होइन, सब राम्रै साधन लिएर जानुपर्छ भन्ने छैन। मेन कुरा भाइब्स मिल्यो भने चाहिँ जानी जान्छ, जेसुकै जुन बाइक पनि जान्छ। भाइब्स मिल्यो त साथी राम्रो छ भने धकल्छ त, धकल्छ होइन।
धकाल्छ के भिडियो खिचिदिन्छु म, धकालेको तिमीहरू।
त्यो धकलेको ल त्यो हुन्छ, त्यही भएर चाहिँ ढुक्कले जाँदा हुन्छ, रमाइलो गरेको केटा टाइममै।
टाइममा रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ।
रमाइलो गरेर केटाहरू यार यस्तै हो अहिले चाहिँ होइन, अब टाइमै भेट्न्न। अहिले पनि पसल बन्द गरेर आएको
पसल बन्द गरेको, बन्द बन्द हो
रहेछन् गफ गर्नलाई, गफै नगरेको धेरै भयो। अब अरू बेला सुसा सुसा मात्रै भेटिन्छ नि त हामी होइन, त्यो टाइममा टपिक लिएर एउटा कुनै चिज लिएर गर्न सकिँदैन, त्यही भएर खासमा हामी चाहिँ यो गर्न खोजेको हो होइन साथी।
हो। अस्ति भात खाँदाखेरि वाहियात कुरा गरेर बसेको थिएँ, के कुरा गरेँ बिर्सेँ यार।
त्यो कहिलेको कुरा हो ए त्यो दिन नि, त्यो दिन फेरि धेरैजना भयो नि त, धेरैजना भएपछि अफ टपिक भइजान्छ क्या, के के गयो भाइ, के के भयो।
त्यहाँ त के के कुरा गयो, गएपछि रिमिक्स भइदियो के।
अहिले रिमिक्स रिमिक्स हुनु लाग्यो हौ, रिमिक्स रिमिक्स हुनु लाग्यो अहिले पनि।
सिसी रिमिक्स होस् के मतलब भएन के होइन।
हो मजा भइरह, मजा हुन्छ, तिमीहरू पनि हेर्दाखेरि मजा हुन्छ केटा।
ठिक छ, यस्तै मजा त के हुने केटा, यो मुजी दुईजना यत्तिकै गफाए हानेर बस्यो, केही छैन है केटा। तर वास्तवमा भन्नु भए यसमा चाहिँ तिमीहरूलाई अलिकति
केही मोटिभेसन होस् भनेर गर्न खोजेको हो यार खास त।
मोटिभेसन हुँदैन यार, तिमीहरूले यो गफ सुनेर मुजी दुईजनाले मुजी के चोदिरहेछ भन्ने हो, माइक र क्यामेरा पाएको हल्ला गरेर बसेछ त्यो।
गऱ्यो गऱ्यो त्यही हो अब होइन, बिजनेस गर्नु चाहिँ गर, एकचोटि ट्राई चाहिँ गर्दा हुन्छ। तर मेन चाहिँ के भयो भने नेपालको हाम्रो सिनेरियो अनि मेन कुरा चाहिँ हाम्रो होइन अहिलेको टाइम अहिलेको उस चाहिँ लाहुरे देखाउने पहिला भन्यो भने विदेशै भन्ने टाइपको हुनु लाग्यो क्या साथीहरू होइन, त्यो नि हो खासमा।
त्यो तर अहिले मलाई जहाँसम्म लाग्छ त्यस्तो पहिला जस्तो छैन यार, लौरे हुनुपर्छ वाला भाइब छैन यार।
अब त्यो त छैन, तर अझै गऱ्यो भने चाहिँ यस्तो भाइब्स जस्तो छैन, तर हाम्रो यो हुन्छ नि मङ्गोलियनहरूको मर गुरुङ योहरूमा चाहिँ अझै पनि छ कि, तर
पहिला त लौरे मात्र अझै छ, तर पहिला जस्तो छैन कि कसम। पहिला प्रेसर जस्तै हुन्थ्यो कि फ्यामिली, अहिले नै हुन्छ होला, हुन्छ स्टिल भइहाल्छ नि होइन।
प्रेसर चाहिँ थियो होला।
केटाहरूमा पनि म लौरे हुनुपर्छ भन्ने हुन्छ, तर पहिला जस्तो छैन यहाँ कसममा। पहिला त त्यो अप्सनै थिएन कि भन्ने नै भयो कि, यो अनलाइन संसार थिएन एउटा कुरा त होइन।
थिएन थिएन थिएन। त्यो नि हो। अनि फेरि नेपालमा गर्छु, मैले पहिला पनि कुरा निकालेको थिएँ, नेपालमा गर्छु भन्यो भने चाहिँ लाइक इस्ट्याब्लिस गर्ने बेलामा त सबैको घरमा पैसा हुन्छ छैन नि त, ऋण गर्ने हो, ऋण गर्ने बेलामा चाहिँ ऋण नपाउने के साथी, विदेश जान पऱ्यो भने चाहिँ पैसा पाउने, फेरि विदेशको नि फेरि ठाउँ हेरेर हुन्छ होइन।
त्यो हुँदा खोजिदिने दुबई कतारलाई बिचरा हेपिदिन्छ बिचरा।
दुबई कतारमा पैसा दिन गाह्रो हुन्छ यार, गाह्रो पर्छ, कमाउँछ।
दुबई कतारले कस्तो डेन्जर कमाउँछ यार।
दुबई कतार भन्ने नि उनीहरू दुबई हो भन्दाखेरि नि अब एउटा उस नहुने रे, एउटा हुन्छ नि अहम तरिका, मेरो भाइ यहाँ छ है, यो छोरा यहाँ जान लाग्यो भन्दाखेरि बाबाआमाले पैसा नदिने।
विश्वास लाच लाच हुने जस्तो कुरा थियो क्या।
अनि अस्ट्रेलिया गएको बित्तिकै होइन, जापान गएको बित्तिकै, कोरिया गएको बित्तिकै चाहिँ पैसा खतरा हुन्छ जस्तो।
ओ मेरो छोरा अस्ट्रेलिया, मेरो अमेरिका, क्यानाडा, युके। अहिले चाहिँ नढाँटी किन भनेको सबसे ढुस चाहिँ युके हो अहिलेको कन्डिसनमा के।
हो हो, थाहै छैन मलाई त यार, के गर्नु, मेरो त कोही पनि छैन यार बाहिर पनि, युके सिकेतिर नि
लास्ट फक्टअप छ युके त, कसम ढाँटेन होइन, लास्ट फक्टअप छ भन्नाले स्टुडेन्ट्सहरूलाई चाहिँ लास्ट फक्टअप छ क्या।
गाह्रो छ, जापान पनि गाह्रो रहेछ अहिले।
न कमाइ राम्रो हुन्छ होइन, काम पाउन गाह्रो छ हेर, लास्ट फक्टअप। अस्ट्रेलिया त एकदम राम्रो छ यार, कमाइको मामलामा चाहिँ एकदम दामी छ।
अस्ट्रेलिया राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
पढाइ त महँगै हो तर गर्नेले चाहिँ बबालै कमाउँछ क्या।
त्यो नि हो। अनि बाहिर चाहिँ त्यही हो कि टाइमको भ्यालु हुन्छ नि त होइन, टाइमको पैसा आउँछ।
टाइमको भ्यालु पनि हुन्छ, प्लस उनीहरूले कामलाई सम्मान हानिदिन्छ कि उताको मान्छेहरूले के,
त्यो नि हो, त्यो भयो।
पैसा राम्रो दिन्छ त्यहाँ।
अनि पैसा काम अनुसारको पैसा हुन्छ भनौँ न, पैसा हुन्छ।
पामाको दाम त एकदम राम्रो हुन्छ हौ, तर उहाँ सामानहरू पनि महँगै हुन्छ, ट्रान्सपोर्टेसन।
त्यही हो कि फेरि उतातिरको अब त्यही अनुसारले कमाइ हुन्छ। अनि यहाँ नेपालमा कन्भर्ट हुँदाखेरि पनि धेरै हुन्छ नि त्यो पैसा होइन, नत्र त उतातिर अब मोमो खानु मन लाग्यो भने उतै एयुडीमै, अनि एयुडीमै खानु पऱ्यो, रुम पनि त्यसरी तिर्नु पऱ्यो होइन, गाह्रो छ, गाह्रो छ।
ओ ओ 17 AUD अहिले त महँगो छ होला हौ, नत्र त 17-18 अस्ट्रेलियन डलर।
यो चाहिँ विदेशमा बसिराखेको
त्यो भनेको त सुन न, ए कति हो, 1500।
1600-1700 पर्दो रहेछ क्या एक प्लेट मोमो।
अनि म चाहिँ एक प्लेट मोमो अनि फाग यार,
अनि यहाँ 200 रुपियाँ 150 रुपियाँमा खाने मान्छे होइन।
200, यहाँ 200 रुपियाँ महँगो भन्छ, महँगै हो त।
अनि
अनि हुन नि फेरि यार, पहिला 17-18 रुपियाँमा खाएको है।
महँगो फेरि यहीँको त्यही हो, आफ्नो टाइमको भ्यालु हुने हो। नेपालमा आइपुग्दाखेरि चाहिँ यसो फ्यामिलीलाई राम्रो हुने हो त्यो पैसा। टाइममा
फेरि राम्रो ठाउँमा लगानी गर्नु पर्यो, इन्जोय होइन,
गरेर तिमीहरूले सेभिङ गर्न सक्यो भने चाहिँ फेरि राम्रो हो कि। अब हामीले नेपालमा कमाएको पैसा सेभिङ गर्नु चाहिँ गाह्रो छ, गाह्रो छ केटा।
गाह्रो छ। त्यो डुल्ने लेक साइड डुल्ने बानी भयो भने है,
किन भन्छ डुलिन्छ, लेक साइडको ठाउँै त्यस्तो हो, ठाउँै त्यस्तो भयो कि मेरो फेरि होइन।
ठाउँ पनि त्यस्तो हो, मान्छे पनि त्यस्तै ठोकिन्छ कि फेरि होइन त।
अब एकजना आइपुग्छ, जानै पऱ्यो, नाइ भन्न नसक्ने बानी फेरि अब त्यस्तो हो।
एकजना आ आउनु। अनि तिम्रो चाहिँ अब स्टार्टिङमा चाहिँ कतिको उस भयो त सपोर्ट, साथीभाइ फ्यामिलीबाट सपोर्ट चाहिँ बिजनेस गर्दाखेरि के मेन त त्यो हो नि त। मान्छेहरूले चाहिँ धेरै जस्तो सपोर्ट गरिदिन्न कि धेरै जस्तोको केसमा के।
त्यहाँ सपोर्टै हुँदैन अनि भन्न नि गाह्रो हुन्छ, अब त्यस्तै भयो।
चलेपछि त जसले पनि सपोर्ट गर्छ साथी, नढालिकन भने अहिले चलेपछि जसले पनि सपोर्ट हानिदिन्छ।
चल सपोर्ट छ। फेरि यस्तो गरेँ नि त मैले चाहिँ सुरुमा काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो टेक्निसियन फिल्डको हो नि त, खासमा चाहिँ कतिलाई थाहा छैन, म चाहिँ मोबाइल टेक्निसियन रूपमा आएको हो यो फिल्डमा हुँदा चाहिँ, हाम्रो मोबाइलको फिल्डमा हुँदाखेरि चाहिँ होइन। अनि खासमा त अझै अस्ति कुरा भएको थियो तिम्रो र मेरो, तिम्रो कम्प्युटर बनाएपछि मैले चाहिँ सुरुमा चाहिँ के गरेँ भन्दाखेरि कम्प्युटर सिक्छु के अरे कम्प्युटरको अब एडभर्टाइजबाट गएको क्या साथी, के अरे 100% जब प्लेसमेन्ट, खासमा त्यतिखेर काम सिक्नुभन्दा पनि जब गर्ने भनेर गएको क्या, पत्रिका हुन्थ्यो त्यतिखेर चाहिँ के।
अँ ए अँ थाहा
अहिलेको टाइम चाहिँ अब भिडियो सिडियो आयो होला, 100% जब प्लेसमेन्ट जब ग्यारेन्टी भनेर हेरेको होइन।
अँ पत्रिका मैले चाहिँ सानो सानो कोठामा आउँथ्यो कि यत्रो यत्रोमा। हो 5,000 10,000।
गएँ अनि त्यहाँ सिटेक भन्ने थियो क्या, सिजन चोकमा थियो होइन, त्यो अहिलेको आँगन भएको बिल्डिङ हो क्या, त्यहाँ चाहिँ हार्डवेयर एन्ड नेटवर्किङ भन्ने भएको थियो कि, यस्तो खालको हुन्थ्यो कि।
उम्, अँ
अनि मैले चाहिँ कम्प्युटरको चाहिँ अरू हुन्छ नि सुरुमा एसएससी दिने बित्तिकै बेसिक गर्छ नि, बेसिक डिप्लोमा यताउता सिक्छ नि त, तर मैले चाहिँ सिकिनँ है। अनि जब प्लेसमेन्ट भनेर गएपछि चाहिँ के हुन्थ्यो यस्तो खालको तिमी हाँस्छौ कि त्यो कुरा सुनाउँदाखेरि चाहिँ गएँ। अनि अब उनीहरू त त्यही हो नि त, तानी तरिका नै त्यही हो नि त, अब स्टुडेन्ट होइन यसरी सिक्ने नि, यसरी जब प्लेसमेन्ट हुन्छ भनेर गएपछि चाहिँ बुझेँ।
उम्,
गएको बित्तिकै फर्म सर्म भरेँ। अनि 2-3 दिनपछि कतिजना स्टुडेन्ट पुगेपछि चाहिँ क्लास सुरु हुँदो रहेछ, क्लास गएँ।
उम्,
अनि त्यो हार्डवेयर नेटवर्किङ भनेको त कम्प्युटर चलाउन सिक्ने त सिकाउनु त होइन, अनि कम्प्युटर सिक्ने नलेज पनि छैन मलाई, माउस पनि घुमाउनु राम्रोसँग जान्दैन उस्तै भयो। मैले पछि त आफ्नै तरिकाले गर्दा गर्दा आफूले सिकेँ नि त, अहिले त अब सबै गर्छु होइन, अब सफ्टवेयर पनि गर्छु नि त गर्न त, तर त्यो टाइमको कुरामा चाहिँ मलाई माउस पनि राम्रोसँग चलाउन आउँथेन होइन। अनि हामीभन्दा पहिल्यै पुग्थ्यो कि स्टुडेन्ट के, हामीभन्दा पहिल्यै पुग्थ्यो।
अँ
अनि त्यति बेला चाहिँ अब कम्प्युटरमा त पाउँथ्यो नि त्यो एउटा उसमा ल्याबमा चाहिँ चलाउन पाउँथ्यो कि केटाहरू चाहिँ गएर अब त्यही ठाउँमा के साइबर जसरी चलाउनु पाउँथ्यो।
उम्, साइबर अँ
अनि केटाहरू चलाएर बस्थ्यो कि फेसबुक त्यतिखेर बल्ल फेसबुक चलाउने उस थियो, फेसबुक चलाउँथ्यो या अब मेसेन्जर स्काइप सिस्काइपहरू चलाएर बस्थ्यो।
याहु मेसेन्जर
त्यतिखेर मिक सिक के के हुन्थ्यो, मिक त त्यतिखेर फोनमा मात्रै दिन्थ्यो क्या, फोनमा होला त्यस्तो दिन्थ्यो।
फोनमा हुन्थ्यो।
अनि टक्क गएपछि पनि अब हेरेर चाहिँ बस्थेँ यसरी, तर मलाई चलाउन भन्थ्यो, धेरै चाहिँ थिएन, तिनटै कतिवटा थियो।
मिग 33।
अनि एक दुईजना केटाहरू फेरि पालो पनि दिन्थेन। अनि पालो दिए पनि मलाई चलाउन आउँदैन क्या त्यो टाइम त क्या, त्यस्तो थियो त्यो टाइम चाहिँ। अनि पालो पाइहाल्यो भने पनि नजान्ने कि होइन, बिल्ला हुन्छ नि त, जान्दैन रहेछ भन्ने टाइपको हुन्थ्यो।
लाज लाग्ने।
अनि म चाहिँ पिसा फेर्न गइदिन्थेँ कि, पिसा फेर्न गइदिने, पिसा फेर्न गएर आउँदाखेरि त अनि एकजना त बसिसक्थ्यो टेबलमा, त्यसरी गरेको।
ल आउँदैन आइदिन,
अनि पछि त अब त्यहाँ 3-4, 3 महिना कि 4 महिना कोर्स हुन्थ्यो, जाँदा जाँदा त बिस्तारै बिस्तारै सिकियो होइन, कम्प्युटर पनि चलाउन सिकियो।
मजा आयो।
मेन कुरा चाहिँ अब हार्डवेयर नेटवर्किङ भनेपछि चाहिँ सबैकै अब एसेम्बल डिसेम्बल सब सिकाउँथ्यो नि त, यसरी तार सार जोड्ने। अनि अब कुनै अब त्यतिखेर चाहिँ साइबरहरू थियो, साइबरहरूमा चाहिँ नेटवर्किङ के ल्यान नेटवर्किङ हुन्थ्यो कि, जस्तै अब तिमी यतापट्टि गरेको उसबाट अब जस्तै त्यतिखेर चाहिँ स्क्यान गरेर क्या डकुमेन्टहरू फोटोहरू पठाउनु थियो नि त। तिम्रोमा यहाँ एउटा मेन टेबल हुन्छ, अनि टेबलबाट स्क्यान गरिदिने, अनि जस्तै तिमी कुन क्याबिनमा बस्यौ तिम्रो साइबरमा चाहिँ त्यो हुन्थ्यो क्या। अनि साइबरमा काम गरेँ कि त्यसपछि चाहिँ मैले त्योहरू चाहिँ सिक्यो। भनेको चाहिँ कम्प्युटर बनाउन जान्ने, तर अब हेऱ्यो भने सर्टिफिकेट पनि बवाल छ क्या, 80+ समथिङ A+ A+ जस्तो छ होइन।
ए ए
त्यो कोर्स गर्दाखेरि चाहिँ खै पास त भएको थियो त्यतिखेर, अब तर अब त्यही काम गरिएन नि त, त्यो काम गयो।
त्यो नक्कली हो।
अनि त्यसपछि अब मैले मेरो फेस सुन्नु खोजेको क्या, कम्प्युटर सिकेँ, घरबाट चाहिँ अब जब पाउँछ नै भनेर गएको नि त, लास्टमा जब दिएन, हेर पाइएन। अब फेरि त्यसको 4-5 महिना त्यसको 4-5 महिनापछि चाहिँ अब फेरि मोबाइलको सुरु भइरहेको थियो, त्यतिखेर नोकियाको टाइम थियो।
100% नरहेछ।
अनि एउटा साथी थियो कि नोकिया के अरे एउटा साथी थियो दामी टेक्निसियन नै गर्थ्यो, अनि महेन्द्रपुलमा थियो कि त्यसको। अनि त्यसले चाहिँ त्यहीँ गरेको भएर अनि त्यसले पैसा चाहिँ कमाएको यस्तो यस्तो कुराहरू सुनाइरहेको थियो नि त।
ए मोबाइलमा
ल म नि त्यो त गर्छु भन्ने भयो फेरि मनमा आशा होइन।
पैसा।
अनि अब अस्ति भर्खर त्यत्रो 60-70 हजार खर्च गरेर कम्प्युटर पढायो बाबाले होइन, कति सकोस् त नि बिचरा। अब टेन्सन भयो कि
ल यो मुजीले यहाँ पनि डुबाउँछ दिनुभयो।
फेरि उतातिर कम्प्युटर पाएन मोबाइल। अनि मोबाइलमा चाहिँ अलिकति गाह्रो गाह्रै परेर दिदीसँग नि माग्यो अलिअलि, त्यो गरेर गरेँ त्यतिखेर चाहिँ।
बिग साउट आउट टु दिदी।
दिदी त्यो गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यतिखेर फेरि साथी थियो नि जसले सिकाउनु, त्यसले चाहिँ फेरि मैले सिकिराख्ने टाइममा त्यसले चाहिँ प्रत्येक महिना फेरि मेरोबाट 2-2 हजार कमिसन जाँदो रहेछ क्या। जहाँ पनि त्यस्तो के खेल चाहिँ केही भएन।
हो
तर त्यसले नखाएर पनि मलाई अहिलेको यो टाइममा गऱ्यो नि, त्यसलाई पनि बिग साउट आउट होइन, त्यसले गर्दा। नत्र त्यसले फेरि 2000 नपाउने भएको भए त्यसले सिकाउने ठाउँमा पनि लान्थेन होला। अनि सिकाइयो गयो, अनि त्यहाँ गरेँ।
ठिक छ।
त्यहाँ गरेपछि पछि चाहिँ जब पनि दियो त्यहाँ चाहिँ, त्यहीबाट सुरु गरेँ।
ओ
सुरुमा जब पनि दिनुभयो। अनि त्यसपछि फेरि म लेकसाइड झरेको चाहिँ एउटा ठाउँमा पसलमा टेन्सन चाहिएको रहेछ। खास मेरो पसल भन्दा यतापट्टि पसल थियो नि त, त्यहाँ चाहिँ फलफुलहरू गर्दो रहेछ क्या त्यो अङ्कलले चाहिँ, अनि हल्का सिमहरू बेच्ने, उनीहरूसँग चाहिँ नलेज नभएको फेरि यस्तो मोबाइल सोबाइल गर्नुपर्छ भनेर। अनि म गएँ, म गएपछि चाहिँ हल्का डेकोरेसन गराइदिएँ। त्यसपछि मोबाइलहरू गराउन थालेँ। अनि अब रिपेयरिङै गर्न थालेपछि लेकसाइडमा राम्रो थियो त्यतिखेर, अरू पसल थिएन नि त, अनि रिपेयरिङ मैले गर्न थालेँ। त्यसपछि अनि अङ्कलहरूले चाहिँ पुरै छोडिदियो कि फलफुल सलफुल। अनि मैले चाहिँ 50-50मा गरेको त्यतिखेर चाहिँ। अनि हल्का पैसा कमाउन थालेँ।
ओ
त्यसपछि बाइक साइक लियो, त्यो सब कमाउन थालेपछि चाहिँ त्यही हो, मिडल क्लास फ्यामिलीको प्रब्लम चाहिँ पैसा बचाउनुतिर भन्दाखेरि पनि अब हामीले चाहिँ सुरुमा अब आफ्नो निड्सहरू पुरा गर्ने बेलामा चाहिँ घर माग्दाखेरि पनि अब त्यो होइन आफूले पनि बुझिन्छ नि त, अलिकति एज पुगेपछि +2 दिएर भएपछि चाहिँ अब झगडै गऱ्यो त दिन्छ नि त होइन, त्यस्तो गर्ने होइन कि। अब अलिअलि कमाउनु थालेपछि चाहिँ सर्टेन टाइममा झगडा त्यो झगडा त्यति धेरै चाहिँ झगडा गरेन है, तर त्यति झगडा चाहिँ गरेन।
सर्टेन टाइमसम्म त जसले पनि गर्छ, मैले पनि गर्थेँ, तिमीले पनि गर्थ्यौ होला। ओ गुड बोय
हामीभन्दा नसक्नेहरू पनि थिए होइन, तर उनीहरूले चाहिँ हामीभन्दा हाइफाई चलपल दिएर हिँड्थ्यो, तर त्यस्तो गरेन क्या, स्ट्रिक्ट नै थियो फ्यामिली पनि। अनि आफूले बुझ्थेँ कि दुःखहरू, त्यो चाहिँ मैले गरिनँ। अनि पछि चाहिँ आफूले कमाउनु थालेपछि चाहिँ पैसा नबच्नु कारण चाहिँ आफूले कमाउनु थालेपछि चाहिँ अब सक्छु कि अब यो किन्छु यो गर्छु भन्ने टाइममा चाहिँ यति खर्च गऱ्यो, सेभिङ गऱ्यो होइन, अनि ट्याक्कै लिइदिने, अनि होइन त नि आफूले मन लागेको चिज सब गयो, अनि जिरो भयो कि, अनि फेरि दुःख गऱ्यो कि, त्यही भएर त्यही गरेर चलिरहेको कि।
छैन जिरो।
अनि ठ्याक्कै पछि चाहिँ अब त्यो पार्टनरसिप जस्तो 50-50मा गरिरहेको थिएँ नि त। अनि पछि यतापट्टि ठाउँ पाइहालेँ, अनि त्यहाँ गर्छु भन्ने एउटा कन्सेप्टमा गइरहेको थिएँ नि त। अनि ठ्याक्क त्यतिखेर चाहिँ एउटा ठाउँ पाइहालेँ, अहिलेको नयाँ ठाउँमा पाइहालेँ। अनि त्यो ठाउँमा पाएर गरेँ। अनि त्यति बेलासम्म चाहिँ एउटा कुरो याद लाग्छ कि बाबाले चाहिँ त्यो ठाउँ के जस्तै अब मलाई चाहिँ मेरो ठाउँ त मैले रिसर्च गरिराखेको हुन्छु नि त, यहाँ गर्दा ठिक हुन्छ भनेर चाहिँ मैले गरिराखेको थिएँ।
हो
अनि ठाउँ पनि पाएको थिएँ। अनि बाबा चाहिँ अहिले चाहिँ पसल खोलिसकेपछि चाहिँ बाबा आएर पनि कहिले पनि 2-3 दिन बसेको छैन कि, लाइक एक दिन पनि फुल टाइम लिएर बस्नुहुन्न कि मेरो पसल होइन। अनि त्यो टाइममा चाहिँ याद छ क्या बाबाले मेरो डेकोरेसन भइराखेको थियो, डेकोरेसन गर्न पनि एक महिनै बढी लाग्यो लियो कि, त्यो मुलाहरू फेरि ठेक्का लिएको समथिङ के के गर्दै थियो रहेछ क्या, बिहानै टाइम गर्थ्यो 6 बजे बन्द गरिदिँदो रहेछ कामै, त्यस्तो गर्थ्यो।
नेपालमा त्यही त।
अनि बाबा चाहिँ आएर एक महिनाभित्र 3 चोटि आउनुभयो होइन। अनि बिचरा बाहिर बस्थ्यो कि रोडमा यसरी बस्नुहुन्थ्यो, त्यो जुन फुड ट्र्याक छ नि हिँड्ने ठाउँमा, चल्छ त बाबु यहाँ। अनि मैले हेरिरहेको छु, अनि अरू अरू साइड साइडको अङ्कलहरूलाई क्या कति किन्छ त नि मान्छे भन्ने।
मान्छेलाई सोधिरह।
अनि उतापट्टि पुरानो पसलतिरै मान्छे त त्यतै गइरहेको नि त, किनभने मेरोमा त केही पाउँथेन नि डेकोरेसन गर्ने बेलामा त, अनि डाइरेक्ट उता जान्थ्यो नि त। अनि बाबाले चाहिँ अलिकति कन्फ्युजन थियो, डाउट थियो बाबाले चाहिँ।
डाउट
अनि र अब होपफुल्ली पछि चाहिँ राम्रै भयो होइन। त्यही हो, गर्दाखेरि चाहिँ अलिकति रिसर्च चाहिँ गर्नुपर्छ, ठाउँ पनि हेर्नुपर्छ, ठाउँ राम्रो भए ठाउँ लोकेसनमा राम्रो भएपछि भाडा पनि महँगो पर्छ होइन। अनि त्यतिखेर अब बाबाहरूले अब ऋणै गरेर पसल गर्न खोज्यो, त्यही माथि 50,000 भाडा भनेपछि चाहिँ हल्का तर्सिनु भयो।
खङ्ग्रङ्ग हुन्छ नि।
त्यसपछि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि 2 महिना चलाएँ होइन, म्या कोरोना आइदियो कि प्रब्लम भयो नि त।
टेन्सन
प्रब्लम भयो नि त्यस्तो, फेरि त्यस्तै छ स्ट्रगल चाहिँ। अब त्यो सम्झिँदा नि अब सम्झिनु पर्छ त्यो ठाउँबाट आयो त्यसरी आएको भनेर होइन। त्यस अब कोरोनाले चाहिँ हानेको दुइटै फेस हान्यो नि, फर्स्ट लकडाउन सेकेन्ड लकडाउन यार, डडाङ डडाङ हान्यो पऱ्यो, त्यही पनि उठेँ होइन बिस्तारै।
मिठै हानेको, मिठै हाने डढेको डुडो गिभ अप हान्नु भएन।
अब गिभअप चाहिँ गरिएन।
अनि तिम्रो चाहिँ के
त्यो गर्दाखेरि पनि विदेश जाम भन्ने नि भयो बिचमा। अनि विदेश भने त्यो त स्टोरी छ यार, त्यो कुरा पनि अब त्यो छ क्या, फक्टअपै हो लाइफ त होइन। अब त्यही पनि अब
फक्टअपलाई
अलिअलि खान्च्याङ कुन्चिङ भएको ढलेको चाहिँ छैन, उठिरहेको छु, गरिरहेको छु, हिँडिरहेको छु।
फक्टअपलाई नै फक हानिदिएको मान्छे।
ए स्ट्रगलै भएन होइन, केही कुराहरू के भन्छ त्यसलाई, सबै चाहिँ भएर रमाइलै भएन,
सबै कुरा झ्यामझ्याम पायो भने रमाइलो नै लाग्दैन क्या। हो,
अप्टिकल्स भएन भने केही जिउनु के मजा म्याच अप डाउन हुनुपर्छ क्या, त्यही हो।
तलमाथि हुनैपर्छ, धेरै धेरै चाहिँ माथि हुनुपर्छ ल, तल भन्दाखेरि टेन्सन हुन्छ।
सकभर माथि नै भयो भने मजा हुन्थ्यो के अरे, अब यस्तै हो
तर हुन्न, फक छ यार।
हुन्न, अब गाह्रै छ। त्यही हो, अब गर्दाखेरि सजिलो चाहिँ छैन कि होइन। अब पछिको टाइममा मेरो छोरछोरीले चाहिँ अब मैले त्यहीँ ठाउँमा गरिराखेको छु भने चाहिँ छोरछोरीले चाहिँ सजिलो होला होइन, किनभने बिजनेस गरेपछि चाहिँ अब छोरछोरीलाई पनि म बिजनेसै गराउँछु, त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। जस्तै अब तिमीले नि अब गरायो भने चाहिँ तिमीलाई नि त पछि सपोर्ट भयो नि त होइन, तिम्रो चाहिँ आफ्नै ठाउँ छ अझै होइन, आफ्नै घरमा गरिरहेको तिमीले रेन्ट तिर्न परेन नि त हिसाबमा होइन र, त्योहरू सोच्ने हो।
विदेश भन्दै हो, रेन्ट तिर्नु पऱ्यो नि, तर यहाँबाट आउने रेन्ट त घट्यो नि त साथी यार।
रेन्ट घट्यो तर त्यो भनेको चाहिँ सोच्ने होइन कि तिम्रो एडभर्टाइज गरेको पनि हामीले बुस्टिङ सुस्टिङ गरेको त्योहरू भनेको नि उस हो के, लगानी हो कि साथी।
हो, इन्भेस्टमेन्ट।
अब तिमीले सोच्ने त इन्भेस्टमेन्ट गरेको हो नि त, तिमीले नि भाडा त आएन नि त, तिमीले आउने भनेको भाडा मात्रै आउने हो नि त, एउटा लिमिटेड भाडा आउने हो नि त।
हो या
तिमीले 3 वर्ष 4 वर्षमा बढाउँथ्यौ होला, लिमिट भाडा आउने हो नि त। त्यो भाडा त उसले पनि राम्रो भयो भने त एकचोटिको लटमा फेरि उठायो नि त होइन। त्यस्तो हुन्छ क्या बिजनेसमा भनेर कहिले अप ड्याक्टै बाढी आउँछ, अब आज भयो भनेर होइन बन्द गरेर बस्ने त भएन नि त।
ओ यस।
अब कहिले भएन भने नखोलेर बस्ने पनि भएन, म चाहिँ व्यापारी हुन्न, म चाहिँ बुनी हुन्न भनेर नबस्ने त होइन, नखोल्ने त, त्यस्तो हुँदैन बिजनेसमा।
पुग्यो।
कुर्ने हो केटा, कुर्ने हो, च्याप्प छोप्ने हो होइन, झापझुप होइन, आफू जिन्ने माछा सधैँ माछा भयो भने त अनि सिधै फेरि विनोद चौधरी भइहाल्ला जित्देला होइन।
कुर्ने माछा सधैँ कहाँ जहिले पर्छ त, विनय चौधरी फेरि फ्लप होला, फेरि टेन्सन हुन्छ।
त्यही भएर स्ट्रगल गरिराखेको छौँ, स्ट्रगल गर्ने नै हो होइन, गर्नुपर्छ। अब नेपालमै गर्छु भनेर बसेको हामी चाहिँ त्यही हो अब।
तर बाहिर जानु मन छ भने जाऊ, नो
होइन, तर यस्तो हुँदो रहेछ क्या, मैले सोचेको थिएँ बाहिर गएर मजाले कमाएर लगानी गर्छु अनि होइन जमाएर आउँछु भन्ने हुन्छ, त्यो उमेर नै हुन्न।
उमेरै हुँदैन नि त त्यति।
अनि मार्केट चाहिँ कहाँबाट कहाँ पुगिसकेको हुन्छ कि नलेज नै हुन्न।
हाम्रो नलेज पनि हुँदैन।
अनि एउटा सर्कल बनेर आयो भने जस्तै अब तिमीले चिनेको, अब तिमीले भनेर ल ग्याजेट प्लस भनेर प्रमोट गरेर भनिराखेको छ, अनि तिम्रो थ्रुबाट आउँछ नि त। अब पछिल्लो म 5-6 वर्षमा उस होला र तिम्रो मेरो सर्कल नहोला, अनि डाइरेक्ट ल पुरेनले भने भन्ने बेलाको त्यो 5 वर्षको त मेरो कस्टमर गयो नि त।
तिनीहरू त बुढो भइसक्यो नि।
उताबाट जिरोबाट उठिन्छ के होइन, जिरोबाट उठिन्छ। अनि त्यही भएर चाहिँ गर्ने त हो, अब यस्तो लाग्छ क्या। तर होइन के भन्ने त अब यार, दुःख त जहाँ गरे पनि दुःख गर्ने हो, Go with the flow हो।
त्यही हो, go with the flow.
जे होस् अब केही नयाँ गर होइन,
नयाँ त त्यस्तै कुरा हो, जेसुकै गरे पनि राम्रोसँग गर।
राम्रो गर, राम्रोसँग रिसर्च गरेर
मेनली चाहिँ अरूको एक्सपेक्टेसन नगर होइन। अब सब
रिजल्ट छिटो नखोज के भने त ए पसल बल्ल बल्ल डेकोरेसन गरेर खोल्यो अनि 2 महिनामा मलाई लकडाउन भयो, के भयो होला भन त।
घर कति प्रेसर हान्यो।
लकडाउन भयो भनेर भाडा त दिनेवाला चान्सेसै थिएन, के अरे घटाउनेवाला चान्सेस त थिएन नि त। त्यस्तो भयो, त्यो भएको भए त्यस्तो भयो भनेर अब छोड्ने कुरा त भएन नि त। त्यो छोडेको भए अहिले फेरि ठाउँ हेर त, ठाउँ पाउँथिनँ होला अथवा यत्तिको अब गर्न सकिन्थेन होला नि त।
अर्कै कुरा हो के विदेश
छोडेको भए अर्कै कहाँ गइन्थ्यो, म चाहिँ उस्तै गरेर म चाहिँ कुन चाहिँ देशमा हुन्थ्यो।
गरेर बस्थ्यो
उताबाट देशमा ल पैसा पनि कमाएर आउँथ्यो होला सायद, अनि ठाउँ पाउँदाखेरि ठाउँै पाउन्न अहिले होइन, ठाउँै पाइन्न, गाह्रो छ।
टाउको हुनु। प्लस मान्छे पनि ढिलो चिनिन्थ्यो, झ्याउ हुन्थ्यो।
ढिलो चिनिन्थ्यो। अनि अब थाहै हुन्थेन नि त, नलेजै बिर्सिन्छ नि त होइन। कुन कुन अब जस्तै अब अहिले आइफोनको कुराहरू गऱ्यो भने त होइन, लगभग सोधेको कुराहरू झ्याप्जु झ्याप्जु भन्न सकिन्छ, प्राइसकै कुरा गर्न सकिन्छ। अब यो प्राइसमा देखा यतिमा देखा दाइ भन्दाखेरि त्योभन्दा कममा दिन सकिन्छ कि भनेर बसिन्छ नि त, त्यो हुन्छ। त्योहरू चाहिँ मार्केटबाट चाहिँ धेरै पछाडि पुगिन्छ क्या, अप टु डेट होइन कि आउट के अरे आउटडेटेड भइसक्यो हुन्छ क्या, एक्सपायर भइसक्यो हुन्छ।
एक्सपायर एक्सपायर भइसकेको हुन्छ।
त्यही भएर चाहिँ विदेशबाट आउँदाखेरि त्यही भएर त नि विदेश गएपछि मान्छेहरू विदेशै विदेश विदेशै विदेश हुने यार, होइन र?
यहाँ आयो झिलिमिली झैँ हुन्छ।
यहाँ आएर सक्दैन, झिलिमिली झ्याइ नै हुन्छ। अनि उनीहरूलाई फेरि यहाँको कमाइ उताको कमाइ ठुलो देखिसकेको हुन्छ कि त्यो टाइममा, होइन र? त्यही भएर चाहिँ विदेश भनेपछि विदेश विदेश भन्छ, विदेश भन्छ विदेशै हुन्छ, रिस्क लिन्न, किनभने उताको त ठ्याक्कै आफ्नो एउटा उस त हुन्छ नि त, यति आउँछ है मेरो महिनामा भन्ने त, महिनामा भन्ने त,
रिस्क लिन सक्दैन कि मेन त नि होइन, धेरै जस्तोले चाहिँ रिस्क लिन सक्दैन। लाख लाख आउँछ अनि कहाँ यहाँ हजार हजारले कहाँ अनि रिस्क लिन खोज्छ त नि, होइन त नि।
ठ्याक्कै महिनामा गर्ने बरु होइन, लाखै गर्ने उतातिर।
ऊ त लाखै गर्ने, कति लाख गर्ने भयो,
यहाँ त अब एकदमै कहिले कहिले सय नै गर्ने हो, कहिले लाखै गर्ने हो होइन।
कहिले 100 गर्ने।
तर म त लाख लाख गर्न पाउँछु कि, किन भन म चाहिँ आइफोन बेच्ने, आइफोन लाखभन्दा महँगो हो। फेरि सधैँ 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 चाहिँ हुन्न है फेरि।
तिमीले किन्दा नि, तिमीले नि फेरि लाखमै किन्छौ त अनि।
त्यो गन्दाखेरि त गर्न त पाइयो कि, तर आजकल यार फोन पेले गर्दा गर्न नपर्ने कि साथी, कस्तो मजा आउँथ्यो कि पहिला पहिला झोलाभरि पैसा बोकेर जान पाउँदाखेरि है।
ए
आजकल फोन पे गरिदिन्छ, पैसा आयो नि थाहा आएन, फाइदाको कुरो होइन कि, जे होस् पैसा गन्दाखेरि मजा आउँथ्यो कि, क्यासमा चाहिँ मजा आउँथ्यो, मजा आउँथ्यो नि।
थाहा गर्न पाएन। ए
यो बिटा बिटा लिएर आउँथ्यो यार पहिला पहिला त, बिहान बिहानपल्ट फेरि होइन क्यास प्लसकै झोला बोकेर जान्थ्यो कि, वाइफाईको डिपोजिट गर्दा यति धेरै बोकेर फेरि म्याक्स बेच्थेँ नि फेरि पहिला त मैले मिठो बेच्थेँ नि त्यतिखेर टिकटक चल्थ्यो नि त क्यास प्लसको 30K पुगिदियो फलोवर्स पनि, चलाउन छोड्यो नि। त्यही मलाई यार सरकारै ल्याङ्डो हो के, अब भिपिएन सिपिएन भन्यो चलाउनु छोडिदिएँ छैन। अहिले अब यस अहिले चाहिँ बिस्तारै हाल्न थालेछु, कोही कोही भिडियो चाहिँ चल्छ। जस अहिलेसम्म चाहिँ अरूले मार्केट खाइसक्यो नि त।
अरू धेरै आइसक्यो।
हो यस्तो एक वर्षभित्र यस्तो हुन्छ भने यहीँ बसेर हुँदाखेरि त्यस्तो हुन्छ नि। अब विदेश गएर के अरे कमाएर सेभिङ गरेर गर्छु भन्दाखेरि चाहिँ पछि नै परिन्छ केटा, त्यो चाहिँ हो है फेरि, होइन र?
त्यो नि हो।
त्यो चाहिँ हो यार। के भन्छ तिमी भन न, तिमी पनि
अनि त्यो त हो। ल यो कुरा छोडिदिउँ ल केटा, यो बिजनेस टक धेरै भइसक्यो होइन, यो लोडा लसुने भयो मुझे
राइटको कुरो गर्ने, राइटको कुरो गर्ने म्याच राइट जानुपर्छ।
राइटको कुरा नि नगर्ने, राइटको कुरा नगर्ने तिम्रो।
बाइक किनायो मा, यो गियर पनि किन्यो मा, अहिले छैन मलाई त।
अनि त्यो छोड्दै आयो त्यो कुरा त के कुरा गरे ए छोड्दै त त्यो
पसलबाट हलनचोकबाट घर, घरबाट हलनचोक मात्रै भयो। त्यही नि दसैँदेखि बाइकै पाएन, दसैँदेखि बाइकै छ त साइकल त मलाई गरेको त पहिला त।
स्कुटर किन के साथी, अब साइकल किन के भयो, साइकल किन के ए हो चलाउन त साइकलै
अनि त्यो दिपेश भाइले फेरि त्यो दिन पनि चुत गर्यो। दिपेश भाइले के गरिदियो भन्दाखेरि एउटा दामी नै बाइक छ दाइ तपाईँको, लगेर नै पैसा थप्छु भन्यो, एक्सचेन्ज गरिदिएँ। लास्टमा त्यो एक्सचेन्जको पैसा पनि गायब भयो, साइकल पनि गायब भयो। दिपेश भाइले हेर्छ मासल मेरो साइकल कहाँ गयो, त्यही यतापट्टिको भाइ के चिन्छौ नि, त्यो लम्बु भाइ कोरियाको अहिले राम्रो गरेर आएको त्यो भाइले नि।
अँ कोरिया कहाँ गयो होइन, त्यो हो बेला बेला टुच्चो टुच्चो भइरहेको छ।
ओ माया झ्याप भएर कहिले कहिले फोन गर्छ। अब त्यही हो, दाइलाई सम्झिएँ, दाइले माया गरेन भन्ने यस्तो हुँदो रहेछ कि विदेश गएपछि।
ए
अब हामी चाहिँ अलवेजै फ्री नै हो होइन, कल गऱ्यो भने उठाउँछ, तर हामीले चाहिँ कल गर्ने टाइम कुन टाइम हो त नि तिनीहरूलाई कल गर्ने होइन, बिजी छ कि अब फ्री के अरे बिदा भएको दिनमा अब एक त टाइम उता राति यता के हुन्छ होइन, उज्यालो त्यो हुन्छ, उनीहरूले गऱ्यो भने चाहिँ हामी अलवेज टाइम दिएर बोलिन्छ।
टाइम
अनि अब कहिले कहिले बिदामा उनीहरूले फ्यामिलीले टाइम पनि दिनु पऱ्यो, गर्लफ्रेन्डलाई टाइम दिनु पऱ्यो होइन, त्यो हुन्छ।
अन्त उनीहरूलाई विदेशमा भएको साथीभाइहरूलाई चाहिँ
त्यसरी बिस्तारै टाढा भइँदो रहेछ कि साथी विदेश भएपछि यार।
फोन गर्नै बेकार हो कि बिचरा उनीहरूलाई चाहिँ एक त मेन्टल टेन्सन हुन्छ क्या, धेरै कुराको टेन्सन हुन्छ क्या।
प्रेसरै हुन्छ, कामको काम हो नि त होइन। हामी हेर न अब कहिले कहिले अब 6 बजे उठेर मैले पसल खोल्दै नि भयो नि त होइन, कहिले म चाहिँ 12 बजे 1 बजीसम्म नखोले नि भयो, त्यो हुन्न नि त। फ्री टाइम के अरे एउटा टाइममा जानु पऱ्यो नि त, बिरामी होस् के होस् उठा जाऊ काम गर, त्यस्तो हुन्छ।
मेनली भनेको चाहिँ अब अरूकोमा काम गर्नुभन्दा पनि आफ्नै केही सानो ठुलो भने नि खोल्दा त्यसमै राम्रो छ अन्त नि।
गाह्रो त गाह्रो पर्छ। हो के हो।
अरूकोमा काम गरेर त अब सर्टेन नेपालमा म्याक्स स्यालेरी पाउने भनेको त्यही 15-20 हो धेरैमा पाउने। अनि अब ठुल्ठुलै उस पोस्टमा पायो भने छुट्टै कुरा हो, तर यस्तो क्याफेमा काम गरेर अनि 10-15 हजार त हो त।
ठुलोमा पनि अब
लेक साइड जस्तो ठाउँमा त वरिष्ठहरूले 10-15 हजार मात्र कमाउँछ, वरिष्ठ वेटर अनि 8 बजी सुरु हुन्छ, टाइममा नै आउँदैन, यताउता कुराहरू छ नि त, त्यही भएर।
त्यही हो, 10 8बाट सुरु हुँदो रहेछ, 8बाट सुरु हुन्छ 12सम्म दिन्छ। तर गाह्रो भयो यार नेपालमा।
तर तिमीहरूले अब पफै बेचे नि अब होइन, सानो हेयर कट गरे नि दिनमै कमाउँछौ 10,000 त, अनि राम्रै उसो हुन थालेपछि त अनि त्यही भएर केही उस गर।
त्यही हो कि भने नि, जे होस् गर्ने नै हो भने चाहिँ गर्ने हो, तर रिजल्ट चाहिँ छिटो नखोज केटा हो।
अझ बेस्ट अझ यो पफ छ अहिले हालैमा केटाहरूलाई टिप्स दिनको लागि होइन, सानो लगानीमा धेरै धेरै त होइन, जस अलिकति आफूलाई चल्ने गर्न चाहिँ यो पफहरू छ, अनि तिमीहरूको टी सर्टहरू बेच्ने, प्रिन्ट गरेर होइन, प्रिन्ट गरेर बेच्ने।
अँ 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 हो। टी सर्ट ल्याऊ, प्रिन्ट गर, आफ्नो एउटा ब्रान्ड गर्न मिलिहाल्यो नि त होइन, ब्रान्ड जस्तो।
ब्रान्डमा चाहिँ नजाऊ केटा, सुरुमै नजाऊ के, ब्रान्डमा भनेर स्टोर खोल्छु यताउता भनेर चाहिँ नजाऊ सुरुमा।
नजाऊ। यस्तो हो कि कपडामा चाहिँ मलाई जस्तै कपडामा चाहिँ देखेको चाहिँ है, मेरो उस भाइ मेरो पोइन्ट अफ भ्यूमा म रङ छु कि राइट छु, तिमी त त्यो फिल्डमा गइसक्यौ होइन, अलिअलि चाहिँ मलाई पनि थाहा भएको कुरा चाहिँ ट्रेन्डी छ नि त, सिजनमा हुने कुरा हो कि, जस्तै गर्मीमा गर्मीको फेसन आउँछ, जाडोमा जाडोको फेसन आउँछ होइन। अनि ट्रेन्ड कपडाहरू के जस्तै एउटाले यस्तो भयो, एउटा कुनै सेलिब्रिटीले लगाइदियो भने त्यस्तै चाहिन्छ नि त, हो त्यो सामानहरू बरु कपी होस् ओरिजिनल होस् होइन, टाइममा थोरै मार्जिन ल्याएर गऱ्यो भने चाहिँ फेरि कपडामा चाहिँ रहेछ कि होइन, एउटा पोस्ट
अनि तर जे कुरा गरे पनि अलि लङ टर्मलाई सोचेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ केटा।
क्वालिटी दिन खोज सुरुबाटै चल
लङ टर्मलाई गरेर सुरुमा त नदियो क्वालिटी सालिटी भाडुमा जाओस्। अब सुरुमा आफूलाई नै इन्भेस्टमेन्ट सानो हुन्छ, क्वालिटी दिन सक्दैन, अनि चिपमै 100 200 रुपियाँ फाइदा खाने एउटामा होइन, चिपमै दिइदिने।
त्यही त, त्यही भनेको त नि, मार्जिन नगरेर सुरुबाटै तिम्रो उस गर्न थाल्यो भने चाहिँ हुन्छ, नहुने होइन, नहुने होइन।
बिस्तारै अनि त्यसलाई अपग्रेड गर्ने, अनि त्यो
अनि बिस्तारै अब तिमीले आफ्नो गर्न खोज्यो भने चाहिँ, किनभने कपडाहरू नर्मल्ली पाउँदो रहेछ, त्यसैले आफ्नो ब्रान्ड गर्न खोज्यो भने कि, किनभने सुरुमै फेरि आजकल चाहिँ ट्रेन्ड नै भयो कि ब्रान्ड गर्न खोज्छ नि त, ब्रान्ड गर्न खोज्छ, त्यसले नै प्रब्लम भयो।
ब्रान्डै गर्नु खोज्छ।
त्यही भनेको मैले चाहिँ ट्रेन्ड फलो गरेँ कि कुन चाहिँ कपडा ट्रेन्ड भइरहेको नि, जस्तै अब अहिले पोचे सोचे के के लेखेकोहरू होइन, यस्तोहरू हुडिएर आएको नि त, अब त्योहरू भयो। अब नाइकीको त अलवेज हुन्छ नि त, त्योहरू भयो भने चाहिँ ल्याउने नि त, त्यो अनुसार घुम मजाले गार्मेन्टहरू बुझ होइन, आफूले गर्न नि मिल्यो नि त, सबै चाइनिज उस भएन नि त नेपाल, त्यो झाऱ्यो भने झ्याप झ्याप गर।
गार्मेन्ट बुझ्नु नि परेन, होलसेलमा डाइरेक्ट टी सर्ट झार्ने नि भयो।
अनि एउटा सानो सजेसन चाहिँ टिप्स जस्तो चाहिँ, यो चाहिँ फ्री टिप्स हो होइन। अब अनलाइन गर्छ भने चाहिँ तिमीहरूले चाहिँ सुरुमा अब सामान टन्नै नहाल के, फोटो खिच, भिडियो बनाऊ होइन, त्यसपछि चाहिँ तिमीले अर्डर गर्न अर्डर आएपछि चाहिँ तिमीले होइन चिनबहरू कसले के अरे डिलर अब होलसेलर कसलाई चिन्छ अनि लैजाऊ राम्रो होइन।
बल्ल
त्यसरी आफूलाई अर्डर आएपछि कटाउँदाखेरि जसले नि एक दिन कुर्दिन्छ नि त, भोलिसम्ममा डेलिभर गरिदियो भने हुन्छ कि, त्यही हो।
कुर्छ कुर्छ, एक दुई दिनै कुरिदिन्छ मेन।
त्यही भएर डाइरेक्ट झ्याप्पै सामान हालिदिए चल्छ कि चल्दैन होइन, तिमीहरूको आफै लाएर बस्ने त होइन र। त्यही भएर चाहिँ
कि त अब दुखै दुख्छ भनेर बाबु अनि अब त्यो
पैसा कमी छैन भन्ने भन्छौ भने चाहिँ अब ल्याऊ गर, त्यही भएर तर
पैसा कमी छैन है केटा, फेरि यसो ल्याऊ, पैसा कमी छैन ल्याऊ चलाऊ मा जेसुकै गर।
ल्यायो चल आफै लाऊ, म नत्र भने देऊ हामीलाई ल्याऊ होइन, हामी अलिकति होइन हामीलाई पठाइदेऊ यस्तो कपडा भनेर भनिदिन्छ, हामीले प्रमोट गरिदिन्छ आफ्नो ठाउँबाट।
म त भन्दिनँ आजकल त झ्याउ लाग्छ त्यो भन्दा कसम।
एउटा स्टुडियो हालिदेऊ न, सक्यो त।
आजकल त नो है।
त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ अर्डर आएपछि गर्दा नि हुन्छ नि त, अर्डर आएपछि लिएर गयो बेच होइन, त्यो गऱ्यो भने राम्रो हुन्छ। टिप्स भनेको त्यही हो। त्यही भएर सुरुमै इन्भेस्ट चाहिँ सानो गरेर गर्दाखेरि नि फरक पर्दैन, सिक्दै जाने हो कि होइन।
आफै गर्ने है केटा, अरूको चाहिँ अरूले गर्दैछ सपोर्ट गरेछ उस गर्दैछ भने it's okay fine होइन होइन, तर गर्दै छैन भने नि it's fine कि गाह्रो मान्ने पर्ने कुरा छैन कि, किनकि अरूलाई उनीहरूकै तनाव हुन्छ, के हुन्छ उनीहरू के सोध्छ होइन, होइन तिमीहरूको लागि आउने कुरा नै हुँदैन होइन, तिमीहरू नि उनीहरूको लागि आउने कुरा हुँदैन नि त।
support त भइन्छ, आफै जाने हो कि
तिमीहरू पनि मन लाग्यो भने सपोर्ट गर्ने, मन लाग्यो भने नगर्ने हो, त्यही त हो त।
गरिदिने आफैले, गरिदिने गरिदिने गर्ने आफैले हो, आफैले गर्ने हो, त्यही त।
सबै आफ्नो उसमा बिजी हुन्छ नि होइन त नि, त्यही हो। अरूले गर्दैन भनेर चित्त दुखाउने होइन, होइन त नि। किनकि मन त्यस्तै थियो क्या पहिला पहिला के, ल मजीले यार मैले त्यसलाई हेल्प गर्नु त्यसले मलाई त्यो त त्यस्तै थियो कि मन नि के,
त्यही हो, टु वे हुनुपर्छ भन्ने सोचिन्थ्यो, खासमा टु वे हुँदै हुँदैन, हुँदै हुँदैन केटा।
त्यो हुँदैन कि। किनकि कतिपय कुरा चाहिँ के छ भने चाहिँ मलाई हिजोको दिनमा सपोर्ट गरिदिएको साथीभाइहरू हुन्छ नि त, मैले पनि होइन मैले पनि गर्न सकेको छैन क्या अहिले के, किनकि म आफ्नैमा चाहिँ आफ्नैमा लोडा लसुन उस भइरहेछ है, यहीँ भ्याएन अनि कहाँ अरूकोमा उस गर्नु भ्याउँछ त नि।
आफूले गरिदिनुपर्छ भनेर सोचेर गरिदिने हो। त्यही हो, त्यही हो, हो।
जस्तै अब त्यहीँ मोबाइलमा हेर न जानै भ्याएन कि, त्यहाँ म जान्छु भनेर बसेको मान्छे म जानै भ्याएन के।
ए त नि, ओ
मैले हिजो टिकटकमा उस हालेको थिएँ, स्टोरी मात्र हालेको थिएँ, त्यहाँ पनि हेलो भाइ है के भनेर भन्थ्यो कि, के भन्ने म जानै भ्याएन, म कसरी जाने त भन न, यहाँ दौरिया दौरेछ अनि
ए हो, गइदियो यार बिचरा, गइदियो गइदियो। त्यो त आफ्नो के हो के हो कि जे होस् बिजी चाहिँ भइन्छ क्या आफ्नो गरेपछि होइन। अब आफूले तर टाइम चाहिँ दिनुपर्छ आफ्नो बिजनेसमा फेरि होइन, आफ्नो गरे यत्तिकै बिजी भइन्छ कि यताउता के हो,
आफ्नो गरेपछि बिजी बिजनेसमा टाइम भन्दा नि अब सुरुमा चाहिँ अब उस यतिकै बिजी पनि हो। अनि सुरुमा स्टार्टिङमा चाहिँ तिम्रो सेटल नभएसम्म चाहिँ आफै खटिनुपर्छ, किनकि हिजोको दिनमा क्याफेमा म दिनभरि त्यहीँ हुन्थेँ, बिहान म र रिना बहिनी मात्र बस्थेँ, मै त थिएँ वरिष्ठ उस गर्थेँ,
खटिनुपर्छ। आउँथ्यो। मेरो नै भने नि म 8 बजे 6 बजे जान्थेँ हौ पसल, अहिले हेर न अल्छी भयो यार।
अनि त्यस्तो हुन्थ्यो नि त। अहिले सेटल भएपछि इन टाइम त्यो उस भएको।
यस्तो हुन्छ अहिले चाहिँ फेरि कुरिदिन्छ नि त, त्यस्तो टाइममा चाहिँ अब छोप्नुपर्छ आफ्नो कस्टमर बनाउनु पर्ने टाइममा चाहिँ आफै बस्ने टाइम दिने हुन्थ्यो। अहिले चाहिँ अब जस्तै अब म अलिकति ढिलो भयो भने आधी घन्टा एक घन्टा भयो भने पनि आइदिन्छ कि, कुरिदिन्छ, एक लेक साइड घुमिदिन्छन्, लेक साइड केटाहरू फुट ट्र्याक जान्छन् आउँछन् होइन, कुर्छन्, त्यस्तो छ अहिले चाहिँ।
बुझ्ने हस्, सबै त हुन्न तर बुझ्दिन् होइन।
बुझ्ने छन्, हेलो यार केटाहरू यार बुझ्छन्।
म जस्तो मान्छे त बुझ्दैन यार, म त त्यस्तै छ।
सुदीप त मा कुर्दै नगरेर हिँडिदिन्छ मा।
होइन होइन।
अस्ति हिँडेको त तिमी है लास्ट टाइम गयो त्यो बुस्तो जाने दिनमा बोलायो मा आएन आएन भने हिँडिदियो।
कहिले कहिले हिँडेँ म? कहाँ
Last time, just last time त्यो
कहाँ? मैले याद त भयो। अँ अँ
जुम्यापको दिनमा थाहा नि होइन।
अँ पछि त खाने ठाउँमा त कुर्यो त, त्यहाँबाट खाने ठाउँ गयो होइन।
त्यही। होइन, अनि त्यहाँ गएको भन्ने थाहा त थिएन त, अनि हिँड्यो त तिमीहरू त। म फेरि त्यो दिन झन् कस्तो ह्याङमा सुतिरहेको थिएँ, खाना नखाएर हिँडिदिएको के, खाना खान जाने भनेर ल कहाँ जाने के पनि नभनेर हिँडिदिइरहेको त। एउटा बरु यहाँ त्यही गएर भात खाइदिनु जस्तो लागिसकेको थियो, ठ्याक्कै सुशील भाइले फोन गरेर मात्रै हो के नभनेको मात्रै हो, त्यस्तो गर्छ फेरि सुदीपको बानी चाहिँ त्यस्तो हो केटाहरू।
होइन अलिकति खाना भोक लागेपछि रिस उठ्छ यार। आज नि दिनमा खाँदा त खाँदा क्या भोक लागेर हो कि के हो, टाउको डेन्जर दुखिरहेको थियो यार।
म पनि खाएन।
त्यही हो केटा होइन। अनि के छ त नि, अनि तिमीलाई चाहिँ स्यामसङ भर्सेस एप्पलमा चाहिँ के छ त त्यसमा चाहिँ विचार चाहिँ?
यस्तो हो कि मैले फोनमा चाहिँ जहिले नि म आफ्नो सुरुमा आफ्नो ओपिनियन दिनु पर्दाखेरि चाहिँ जस्तै फोन किन्दाखेरि अब केही ग्याजेटहरू किन्दाखेरि सबभन्दा फर्स्टमा आफूले हेर्ने भनेको चाहिँ आफ्नो बजेट हो होइन। अब यतिको बजेटमा कुन बेस्ट बल्ल कम्पेयर गर्ने हो होइन। अनि आफ्नो पहिलाको ब्याकग्राउन्ड, लाइक मैले कुन चलाइरहेको छु, म एन्ड्रोइड चलाइराखेको छु भने एन्ड्रोइडमा जाऊ, आइफोन चलाउँछौ भने आइफोनमै जाऊ भन्ने कुरा हुन्छ कि। अनि बल्ल नयाँ किन्ने कि सेकेन्ड ह्यान्ड किन्ने हो, त्यस्तो कुरा गर्छु कि मैले चाहिँ जहिले नि।
तिमीले?
किनभने सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ अब सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ जस्तै अब यति बजेट छ नि, जस्तै मसँग 50,000 बजेट छ भने 50,000भित्र अब मैले सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ अलिक राम्रै मोडल पाउन सक्छु नि त। जस्तै नयाँ मोडल किन्यो भने त 50,000मा त नयाँमा अहिले चाहिँ किन्नु पर्दा कुनै पनि नयाँ फोन आइफोन आउँदैन कि। जस्तै अब 70कै कुरा गरौँ है, के अरे 70भित्र आउने भनेको चाहिँ आइफोन 13 हो क्या, 70-75भित्र आउने चाहिँ, 70-75भित्र आउने चाहिँ भ्याट बिल र नन भ्याट भनेर आउने नेपालमा।
अँ न 70 75 13 12 पनि बन्द भयो है?
12 त बन्द भइसक्यो, अब 13 14 तर अहिलेसम्म पनि कतिजनाले चाहिँ 14 प्रो म्याक्स नयाँ छ दाइ भनेर कुरो गर्छ।
ए भनेपछि टेन 11 त झन् कुरै भएन। ए हो र?
यस्तो हो क्या, लाइनअप चाहिँ कहिले कस्तो हुन्छ भनेदेखि प्रो भर्सनहरू चाहिँ एक वर्ष आउँछ क्या।
अँ
प्रो भर्सन भन्दाखेरि पनि तिनवटा क्यामेरा खोज्छ नि त, तिनवटा क्यामेरा भनेको प्रोमा र प्रो म्याक्समा तिनवटा क्यामेरा हुने हो।
अँ अँ
अनि तिनीहरू भनेको चाहिँ एक वर्षमा एक सर्टेन एप्पल जहिले पनि उनीहरूको सेल सधैँ ठ्याक्कै सेल सोल्ड आउट गर्नु कारण नै त्यही हो कि लिमिट गराइदिन्छ होइन। अनि ट्याक्क नयाँ आएपछि प्राइस ड्रप, अनि सामान के हुन्छ भ्याइयो, त्यस्तो हुन्छ क्या। उनीहरू सेल्सको स्ट्राटेजी कस्तो छ एप्पलको, त्यही भएर कहिले पनि तिनीहरू उसै हुँदैन, लसै हुँदैन के, जहिले प्रफिटमै हो नि त तिनीहरू।
ओभर जाँदैन, ओभर जाँदैन, ओभर जाएन। अनि बिके बिक्छ, नबिके नबिक्छ भने त्यति नै लिमिट हानिदिन्छ।
ठ्याक्कै त्यही भएर चाहिँ प्रो म्याक्स त्यही हो नि, ब्रान्डहरू त्यस्तै त हुन्छ, कपडाहरू पनि त्यही हुँदो रहेछ नि। उनीहरूले नबेच्ने रे उसमा सेल्स के अरे क्लियरेन्स नगर्दो रहेछ नि राम्रो राम्रो ब्रान्डहरूले होइन, कपडाहरू फाल्ने।
आइकन पनि त्यस्तै छ है, आइकन पनि त्यस्तै छ।
त्यस्तै हो, आइकनको नि अब त्यस्तै छ। त्यही भएर चाहिँ आइफोनको चाहिँ अहिले चाहिँ आयो भने चाहिँ बेस्ट भेरिएन्ट चाहिँ अब 13देखि पाउनु भयो, 13 14 15 16 13 मात्रै क्या त्यो उसके सेकेन्ड ह्यान्ड पाउँछ 13 चाहिँ।
ए 13 नै पाउँछ 50,000मा? 50,000मा कुन हो? ए कतिसम्म पाउँछ 13 चाहिँ हालसम्म चाहिँ?
कुन युज कि नयाँ?
अँ युज चाहिँ
युज चाहिँ अब 40-45देखि 50।
ए 40 45 40मा नि पाउँछ 13।
अब अलिअलि रिपेयरहरू भएको जे होस् 40 भन्दा पनि 45देखि चाहिँ इजी पाइयो अहिले चाहिँ।
यताउता हुनसक्छ हल्का कुचेको
यसो नेगोसिएसन गर्ने 50 चाहिँ भन्छ अहिले मार्केटमा 50 छ, 50 45 55 पनि भन्ला अब हेल्थहरू राम्रो भएको।
45। फेरि चिक्ना छ भने
फेरि हेल्थ फेरि आजकल बाहिर चिक्न अनि भित्र बुस्टेड गरेको हुन्छ। बुस्टेड कसरी हेर्ने हो भन्दाखेरि चाहिँ जस्तै
मलाई त थाहा थियो कसरी म भनिदिउँ, युट्युबमा जाऊ केटा हेर त्यो।
टुल्समा त्यस्तो होइन, सजिलो चाहिँ एक वर्ष त्यही डेट हुन्छ नि त, अवार्डमै हुन्छ, एक वर्ष बाँकी छ, एक वर्ष भइसकेन भने चाहिँ 100% भएको राम्रो भयो। अथवा टुल्समा त सबैले देखाउन्न नि त, टुल्समा हेऱ्यो भने त थाहा पाइहाल्छ। आजकल टुल्सबाट पनि फेरि त्यो रिमुभ गर्ने टुल्स भइसक्यो, रिमुभ पनि गरेर राख्छ 100%, यता पनि साइकल पनि कम त्यस्तो हुन्छ।
फिचर्स आइसकेछ।
कोही ठाउँमा चाहिँ 100% हेल्थ अथवा 100% नगर्ने त्यस्तो हुन्छ भने 95+, 90+ हेल्थ छ, तर साइकल फेरि यता 15-16 चोटि साइकल चार्ज भयो भने चाहिँ त्यो चाहिँ फेक फेक हेल्थ हो। अनि कतिको चाहिँ जस्तै अब अवार्डमै हेर्दाखेरि थाहा हुन्छ नि त डेट कति छ, जस्तै एक वर्ष पुगेन भने त 100 भएको त राम्रो हो नि त, 2 महिना 3 महिना चलाएको नि किन नयाँ किनेर पनि बेचेको हुन्छ नि त, त्योहरू छ भने चाहिँ फेरि बेस्ट हो। त्योहरूलाई चाहिँ अब 50 55 हाल्दाखेरि, 55 हाल्दाखेरि ठिक हो, not bad 13 चाहिँ।
यो कुरा त तिमीहरूले बोलेर बुझ्दैनौ के र, अब तिम्रो
यो कुरा चाहिँ म हाल्छु एक दिन सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि, त्यो मेरो पुरानो फर्स्ट भिडियो हेर्दाखेरि हाँस लाग्छ कि होइन, घरमै सेटअप गरेर
एक्सप्लेन गरिरहेको छु।
गरेर चाहिँ म अनि त्यतिखेर चाहिँ मैले क्यामेरामा त्यो फेस गर्न नसकेको के, भन्न खोजेको कुराहरू पनि जिब्रो नफर्केको भिडियोहरू छ क्या मेरो चाहिँ।
भएको।
होइन फास्ट बोल्दो रहेछ क्या मैले के त्यो कुराहरू, अनि केटाहरू कहिले कहिले बाहिर आयो भने जिस्काउँछ कि, त्यस्तो टाइम थियो।
त्यस्तो टाइम।
त्यही हो। अनि के भन्ने थियो अरे आइफोन र त्यो त्यही हो कि जस्तो आफ्नो बजेट हेर्ने हो सबभन्दा फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ आफूलाई अब आइफोन किन्नेलाई चाहिँ आइफोनै चाहिन्छ नि त, एन्ड्रोइड किन्नेलाई एन्ड्रोइडै चाहिन्छ। त्यही भएर चाहिँ अब स्यामसङहरूको पनि अब अरू अरू फोन पनि छ नि त, बबाल बबाल फ्ल्यागसिप फोनहरू छ नि त, 1 लाखभन्दा बढीको फोनहरू पनि छ नि त तिनीहरू होइन। स्यामसङकै अल्ट्रा फोनहरू महँगो पनि छ होइन र, फिचर पनि दामी नै छ नि त तिनीहरू।
फिचर्स नि दामी छ, तर
अब त्यो मात्रै त्योसँग कम्पेयर गरेर अनि मसँग चाहिँ कोही कोही आउँछ क्या जुमसुम गरेको, जुम स्यामसङको यस्तो होइन अल्ट्राको यस्तो जुम भनेर देखाउँछ क्या।
चाहिने भन्दा बेसी फिचर्स भयो क्या। तर
अब म चाहिँ फोटो खिच्ने बेलामा चाहिँ एनी टाइम जुम गरेर बसिन्छ त नि होइन र, त्यो त एक्स्ट्रा भयो नि त होइन र, जुम गरेर देखाएर बस्छ यस्तो उस्तो फिचरहरू देखाउँछ कि।
त्यो त
तर नर्मल भन्न खोजेको चाहिँ होइन, अलिकति एन्ड्रोइडहरूमा चाहिँ एन्ड्रोइडहरूको चाहिँ ओभर रेटेड जस्तै हो क्या, चाहिएको भन्दा एक्स्ट्रा पैसा छ, पैसा पनि ओभर रेटेडै भयो, अनि भोलि बेच्न खोज्दाखेरि चाहिँ त्यस्तो भ्यालुएसन आउँदैन कि, आउँछ त आउँदैन नि त।
त्यो कामै छैन, डेली बेसमा युज हुनु पऱ्यो क्या। ओभर रेटेड भन्दा पनि चाहियो भन्दा त्यो धेरै फिचर छैन, किन्दै किन्दैन त्यहाँ।
त्यही भएर चाहिँ बरु सेकेन्ड ह्यान्ड नै किन, राम्रो कन्डिसन भएको हेर, आइफोनै हेरै हुन्छ, किनभने अहिले त सबैको हातमा आइफोन नै छ, ट्रेन्ड पनि हो आइफोन, नत्र आइफोन युजर्स कम त छ अहिले नेपालमा, जसकोमा नि आइफोनै छ।
सब छ नि आइफोन आइफोन आइफोन।
अनि त्यही भएर सोद्धाखेरि चाहिँ आइफोनै लिन्छु भन्ने चाहिँ आफ्नो बजेट हेरेर।
तर यो बुढो बुढो बाजे बज्यैहरू आमा बाहरूलाई चाहिँ एन्ड्रोइड फोन सजिलो लाग्दो रहेछ फेरि।
एन्ड्रोइड सजिलो छ, अनि ब्याट्री पनि टिक्छ नि त एन्ड्रोइडहरूमा फेरि, अनि ब्याट्री नै हुन्छ 5-6 हजारको ब्याट्री।
ए हो र, अहिले त्यो उसको आएर रहेछ यार, त्यो वान प्लसको यार हरिप आएको छ यार, 7500।
एमएचको ब्याट्री है, कुन मोडल
नयाँ हो, 15 म्याक्स प्रो हो कि के हो यार, ओप्पोको
होला होला।
हो या, दामी छ यार।
तर मैले त्योहरू चाहिँ हेर्दिनँ यार, मेरो यो मेरो चाहिँ बानी बिग्रियो है। मेरो पहिला चाहिँ एन्ड्रोइडको टाइममा चाहिँ एन्ड्रोइड 1 2 यस्तो हुन्थ्यो नि, नामै थाहा थियो कि एन्ड्रोइडको चाहिँ भर्सन नाम हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
अनि दामी आएको छ क्या, अहिले म देखाउँछु।
अनि योसँग यो फिचर छ, यति ऱ्यामको छ, यति उसको छ भन्ने सबै थाहा हुन्थ्यो क्या त्यो टाइममा होइन। पछि जुन अब यो आइफोनकै काम गर्न थालेँ, आइफोनै बेच्न थालेपछि चाहिँ, किनभने एक वर्षमा एउटा आउने हो नि त होइन, यो पछि यो मोडलमा यो छ, जस्तै अब 13मा 13 मिनी आयो होइन, 12 मिनी पनि आयो, 14बाट चाहिँ मिनी नचलेर प्लस हालिदियो, अनि 14 प्लस 15 प्लस आयो, 15 प्लस पछि 16मा फेरि त्यो गऱ्यो नि त, त्यही हुन्छ 16 प्लस आयो, अब 17मा प्लस आएन, अब एयर ल्याइदियो, त्यस्तो थाहा हुन्छ नि त।
आइफोनको मोडलको चाहिँ राम्रो भनेको चाहिँ उसो क्या, सामानहरू नि सजिलै पाउँछ होइन,
एन्ड्रोइडहरूमा चाहिँ थाहा नहुने कि अहिले।
सामानहरू पनि सजिलै पाउने भयो, प्लस तिम्रो बिग्रेको फोनहरूको नि कतिपय कुराहरू काम लाग्छ नि त।
जे नि बिक्छ क्या, जे नि बिक्छ, जे नि बिक्छ, जे नि पाउँछ क्या अहिले, बोर्ड नपाइएला तर सब पाउँछ।
जे नि बिग्रियो स्यामसङको गाह्रो छ त्यो, स्यामसङको मोबाइल एन्ड्रोइड चाहिँ नलिक सकेसम्म, लिने नै भयो स्यामसङ।
हो त्यही हो।
अनि अहिले आएछ वान प्लस अनि ओप्पो, ओप्पो पनि राम्रो रहेछ क्या, भरिभरि पाएर रहेछ क्या नेपालसम्म।
दामी दामी फ्ल्यागसिप फोनहरू छ क्या अरू पनि, तिनीहरू चाहिँ महँगो हाल्यो अलिकति। एन्ड्रोइडहरूको प्रब्लम चाहिँ त्यही छ कि एक वर्षपछि तिम्रो त्यो क्वालिटी घट्छ क्या, ए ऱ्याम रोम डेन्जर देखाइदिन्छ, मेगा पिक्सलले बवाल भन्छ, मेगा पिक्सलतिर नजाऊ के। क्यामेराहरू चाहिँ जस्तै डिजिटल क्यामेराहरू के अरे डिएसएलआरहरू पनि धेरै भनेको 12 मेगा पिक्सल योहरू हुन्छ नि त, तर तिनीहरूभित्रको पिक्सल होइन एपर्चर के के भन्ने हुन्छ नि, त्योहरू राम्रो भएको भएर क्यामेराको त क्यामेरा भनेको क्यामेरै हुन्छ नि त होइन र। अब एन्ड्रोइडमा मलाई ओप्पोमा रेडमीमा कति धेरै मेगा पिक्सल त्यस्तो हुन्छ, तर आइफोनको पनि आइफोन पनि 12 मेगा पिक्सलै बसिराखेको नि त अस्तिसम्म त, 16 पछि त बल्ल हो त 42 45 ल्याएको त।
120 MB अरे यो अरे लास्टमा आउँछ खोया आइफोन। हो,
अनि मेगा पिक्सल त पहिलाको त सबै त्यो हो नि,
मेरो नि त्यही हो अहिले। ए मेरो 15,
15मा त बढ्यो नि, 15 पछि त बढ्यो नि त। अहिले फेरि अब त्योहरू त्यो भएको त्यो हो कि ए
15बाट खिचिरहेको छ भाइ। अब हाम्रो ग्याजेट प्लसबाट लिएको है केटा, खस्टा हान्छ यता कम्प्लेन गर्ने क्वालिटी।
साथीले चाहिँ पुस्दैन क्या, त्यही भएर खोज्न आउने।
ए अब भएन भने
को केटाहरू पुस्दै पुस्दैन भ्लग बनाउने बेला, अनि पुस्छ बिचमा पुस्छ तलको, तर वाइड एङ्गल खिच्छ, यतापट्टि पनि पुस्न पऱ्यो नि त।
ए कति पुस्छु मैले ल ठिक छ पुस्छु म अर्कोचोटिबाट।
त्यो हो कि पुस्न पर्छ,
ल ठिक छ केटा पुस्नुपर्छ है क्यामेराको ब्लरी आयो भने चाहिँ।
पुस्न पऱ्यो, पुस्न पऱ्यो। त आइफोनको चाहिँ फेरि ब्लरी हुन्छ, पुस्न त पर्छ फेरि, एनी टाइम पुस्ने हो कि, पुस्दै खिच्ने हो।
अनि अनि
अनि एक वर्षपछि पनि जस्तै अहिले मसँग आइफोन 5 छ कि एउटा, त्यो टाइमको क्यामेरा खिच्ने खिच्नेले बबाल खिच्थ्यो नि त, बबाल लाग्थ्यो नि त हामीलाई। अनि अहिले पनि खिच्यो भने त्यहीवाला क्वालिटी छ नि त त्यसमा, त्यही हो क्या आइफोनको खासियत भनेको चाहिँ।
एभरलास्टिङ।
त्यही क्वालिटी हुन्छ क्या। तर अब त्यसमा फेरि वाइड एङ्गल खोजेर पनि भएन, जुम दामी खोजेर पनि भएन, अब त्यसमा पोर्ट्रेट हुन्न, पोर्ट्रेट खोजेर पनि भएन नि त, त्यही हो कि। नत्र क्वालिटी चाहिँ घट्दैन, स्लो कहिल्यै हुँदैन क्या, त्यो अनुसारको स्लो के होइन।
पोर्ट्रेट त यार 7 प्लसबाट आएको क्या होइन।
त्यो टाइममा आमामा पछाडि ब्लोर भएको फोटो होइन, आमामा चलपल थियो त। त्यसपछि ओप्पोले ल्यायो सेम के, दुइटा क्यामेरा भएको।
त्योभन्दा नि मेरो लागि त अहिलेसम्मको आइफोनमा सबसे बेस्ट चाहिँ उस लाग्यो क्या 5S।
हो कि त्यही 5S कुरो गरेको कि साथी मैले अहिले यस्तो चिट्टको छ।
5S त अति वाइल्ड दामी थियो यार।
मलाई 2-1 वर्ष भयो क्या, एउटा दाइले 12,000 दिनु लागेको थियो कि मेरो 5लाई के, दिइनँ क्या मैले।
त्यो त दामी थियो, त्यो टच स्क्रिन त्यसमा त आएको फर्स्ट ए फिङ्गर प्रिन्ट दामी थियो, बाल ल्याइदिएको थियो यार, बवाल थियो यार कसम यार।
फिङ्गर प्रिन्ट 5S
त्यो पछि मैले के गरेँ त्यो फोन थाहा भएन, जस राम्रो थियो वान।
चिट्टको छ नि फोन पनि है, दामी हो। अस्ति 7 प्लस भेटेँ होइन,
7 प्लस माथि छ, चार्ज गरेर राखेको छु। त्यसको 70 समथिङ पर्सेन्ट ब्याट्री छ मेरो।
के भएर छोडेको त्यो चाहिँ, के भएर छोडेको त्यो चाहिँ खास तिमीले?
त्यो अलिकति मेरो स्क्रिन अलिक फक्क भयो क्या, भित्रको ब्याट्री फुल्यो अनि स्क्रिन फक्क भयो क्या।
ब्याट्री फुल्लै होला, ब्याट्री चाहिँ स्पोन्सर गर्नुभयो ग्याजेट्स प्लसले, भोलि लिएर आऊ फ्रीमा हालिदिन्छु म।
ओ सेट, यो कुरा चाहिँ मैले याद गर्नै पर्ने त्यहाँ। तर मेरो एकदम उस छ यार साथी यार,
त्यो चाहिँ उस भनेको चाहिँ भनेपछि त टाइम लाग्छ है साथी त्यो फोन बनाउन,
त्यही आँखा अगाडि यस्तरी यस्तरी, आँखा अगाडि यस्तरी, no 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 no.
टाइम लाग्छ भनेर हेर्नुपर्छ। सही हो।
त्यहाँ चाहिँ त तेरिको वाइल्ड वाइल्ड चिज छ यार त्यहाँ त, कसम म तर्सेको यार, ओ फक तेरिको राम्रो
त्यही हो क्या मेमोरी भन्ने कुरो त है, मजा आउँछ यार पहिलाको कुराहरू हेर्न।
दामी छ नि। हाम्रो 2018बाटको फोटो छ यार, 2018 सुम्मीकै यत्रो सानोको फोटो छ, त्यही मोबाइलबाट खिचेको फोटो छ हो के।
सही हो।
मैले
तर दामी आउँछ क्यामेरा साथी, दामी आउँछ के।
राम्रो छ त्यो मोबाइल,
त्यो टाइमको पोर्ट्रेट हान्ने नयाँ के अरे फर्स्ट क्यामेरा नि भयो, अनि पोर्ट्रेटको यस्तो मजाको पोर्ट्रेट हान्छ नि तिनीहरूले के, पछाडिपट्टि यस्तो बवाल हान्छ।
राम्रो छ मोबाइल।
अब अहिले चाहिँ आइफोनमा पनि अलिकति त्यो उस आउनु थाल्यो,
एकचोटि उस गर्नु छ कि त्यो मोबाइल रिसेट हान्नु छ भन्नाले तिम्रो, तर रिसेट हान्न मन लागेन कि त्यो धेरै उस छ, त्यो भएर फेरि सब ढुस हुन्छ नि त तिम्रो, त्यही भएर हो कि त्यसलाई अब कहाँ छिराएर त्यो के गर्ने भनेर सोचेर बसेको छु।
सबै जान्छ। तिम्रो पिसी कतिको राखेको र हार्ड डिस्क?
छनलाई छ त्यो पिसीमा, फेरि पिसीमा के भयो भने चाहिँ तिम्रो फेरि होइन त्यो कति छ यार, 1 TB हो कि कति छ होइन, तर तिम्रो चाहिँ त्यहाँ के प्रब्लम भयो भने चाहिँ फेरि त्यहाँबाट त्यता हाल, अनि पिसीबाट फेरि भोलि मोबाइलमा कसरी हाल्ने यार, त्यो पिसी मुजी जसले पनि खोलिदिएर हेऱ्यो भने टना फेरि त्यही प्रब्लम छ।
1 TB हो कि 2 TB हाल्यो?
त्यो विषयमा नतिर नजाम होला, त्यसको छुट्टै कहानी र उसहरू छ।
सही हो। ल अब कति भयो के भयो टाइम भयो, के के सोध्छु भनेर भनेको थियो होला, सोध नि त अनि, सोध न हो, सोध न हो,
के छ के सोधिरहेको छु त साथी यार, रोक न तिमी यार। अनि के कति चाँडो सोध्ने भने यार, क्वेसनलाई पनि सोच्न टाइम दिनुपर्छ के, बुझेनौ?
सोध्न त माया रवि के अरे धमलाल जस्तो सोध्नु पऱ्यो नि साथी।
कहाँ त्यो
धमलाल सोध्छ मुझे बोल्नै नदिएर फेरि अर्को सोधिसक्छ यार।
सोधे सोधे गर्छ नि बिचमा तिमीलाई, अनि कहाँ अनि
ल ल ल अर्कोतिर जाऊँ न।
के धमाल जस्तै सोधिदिउँ त।
ए ढुक्क हो के,
अनि भन्नुहोस् त पुरनजी, तपाईँले कतिको ठगिराख्नु भएको छ दोकानमा?
ठग्नु त पऱ्यो नि अलिअलि त,
अलिअलि
तर भनेर ठग्ने हो क्या हाम्रो चाहिँ, ठग्ने त बिजनेस भने चाहिँ ठग्ने नै हो। तर अब 2000 भनेर फेरि पछि 5000 भनेको त छैन क्या, त्यो चाहिँ ठगेको चाहिँ भन्न मिल्दैन होला।
अलिअलि मार्जिन राखेको, अलि धेरै राखेको।
अलिअलि त मार्जिन राखेर भन्ने अलिकति धेरै पनि राख्न सकिन्छ, कहिले कहिले कम राख्न सकिन्छ। त्यही सामान अब कहिले 2000मा बेचिएला, कहिले 1500मा बेचिएला, नबेचेको चाहिँ होइन।
अनि तिम्रो त अनि त्यो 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 कुरा छोडिदिउँ होइन, त्यो त्यो
तर अब मलाई 2000 भनेर फेरि पछि चाहिँ बढाएर त्यही सामानलाई भनेको चाहिँ त्यो चाहिँ होइन है त्यस्तो।
मैले एकदम नोटिस गरेको कुरा एउटा छ फेरि, त्यो तिमीलाई क्वेसन चाहियो होइन, तिमीलाई एकदम नोटिस, मैले एकदम म तिम्रो दोकान जाँदाखेरि होइन कस्टमरहरू आउँछ होइन, अनि स्पेसल्ली हाम्रो होइन इन्डियाबाट दाजुभाइहरू आउनुहुन्छ, उनीहरूलाई चाहिँ तिमीले त यार कुकुरलाई भन्दा नराम्रो व्यवहार देखाउँछ यार, कसम बाले उनीहरू
यो कुरा त मैले तिमीलाई कतिचोटि भन्छु नि कसम होइन, अब हेरे होला तिम्रो पनि अडियन्स छ होला होइन, अति ल्याङ हान्छ कि भने लिँदै लिन्न होइन, सोधेर हैरान पार्छ क्या बासालाई होइन। एउटा सामान किन्न किन्दै किन्दैन एक कुरा त सोध्छ फेरि लिएला जस्तो। अनि फेरि उनीहरूलाई जस्तै अब जस्तै मलाई जुत्ता चाहियो अथवा म कफी खान गएको छु तिम्रो क्याफेमा आएर कफी खाँदा खाँदा मलाई खाजा खान मन लाग्नु चाहिँ यो चाहिँ मान्छेको त्यो स्वभाव हो होइन। अनि उनीहरूलाई चाहिँ के हुन्छ, केही किन्नै मन छैन कि, अनि भर्खरै आइफोन हेर्न मन लाग्यो, आइफोन देखा, फेरि यतापट्टि अर्को पावर ब्याङ्क देखा, त्यसो फेरि कभर देखा, त्यस्तो टाइपको हुन्छ क्या तिनीहरूको स्वभाव नै। जस्तै अनि हामीलाई त मैले आइफोन किन्न जान्छ भने चाहिँ मैले आइफोन मात्रै खोज्छु, आइफोन 17 किन्न मन लाग्यो भने मलाई 15 देखाएर हुन्न नि त, 17 नै भनेर एउटा कन्सेप्ट भएर गएको हुन्छ कि, त्यस्तो खालको हुन्न क्या तिनीहरू, टाइम पासै गर्न आउने हो कि। त्यही भएर चाहिँ जे पनि छैन भन्ने हो। फेरि एउटा प्राइस भन्, जस्तै मैले नेपाल अनि मैले तिमीले त्यो अस्ति सुन्यो होला, 1 लाख भनिदियो भने इन्डियामा भन्छ क्या, क्यालकुलेटर त्यहीँ छ, आफैले गराउन सकिन्छ नि त। जस्तै इन्डियनको प्राइस 1.6 भनेर त हामीलाई थाहा हुन्छ नि त। जस्तै हामी पनि बाहिर जाँदाखेरि चाहिँ ल यति यति डलर भनेपछि त हामी 140 इन्टु 140 हान्नु पऱ्यो भन्ने त कन्सेप्ट हुन्छ नि त होइन र। तिनीहरूलाई पुरा क्यालकुलेटरमा हानेर भन्नुपर्छ। अनि फेरि त्यो भयो भने फेरि अर्को देखा, जस्तै आइफोन यस्तो हुन्छ है दाइ 17 प्रो म्याक्स भनेर भनिन्छ नि त, बाहिरबाट हेरिन्छ नि त, आफूले नलिनु भएपछि त देखायो कि बक्स खोलेर देखाउनु साँच्चीकै होइन। मैले तिमीलाई अस्ति पनि भनेको थिएँ, लेख्न मिल्ने भए चाहिँ इन्डियन्स are not allowed भनेर लेखिदिन्थेँ, कसम जेसुकै जाओस् मायाको त्यस्तो रिस उठ्छ कि, कति चाट्ने होइन, लिने केही होइन, त्यस्तो हो कि।
अहिलेसम्म सबसे राम्रो
सिम चाहिँ लिन्थेँ होला, म सिमै बेच्न छोडिदिएँ कि तिनीहरूलाई कि, सिम त लिन्थेँ पहिला पहिला त, सिमै बेच्न छोडिदिएँ क्या मैले त अहिले चाहिँ, अति भएर कि नाइ चाहिँ भयो।
नआइज म चाहिँ बेच्दैन बेच्दिनँ, खाँदैन खाँदैन तिम्रो पैसा।
तर कोही कोही त्यो दिल्लीतिर बस्नेहरू हुन्छ नि अलिकति के हिँड्दाखेरि हेर्दाखेरि अब आजकल त अब दिनमा मैले कतिजनालाई फेस गर्छु होइन, कतिजना मान्छे भेट्छु नि त, अनि थाहा हुन्छ कि यसले किन्छ, यसलाई चाहिएरै आएको भन्ने, त्यो मान्छेहरूलाई चाहिँ मैले गर्छु, दिन्छु पनि बिजनेस होइन। नत्र यो ग्रुपमा आउँछ नि, घर्र आउँछ अनि यस्तो सोध्ने, अनि फेरि यस्तो चलपल आइफोन लिएर हिँड्छ क्या, देखाउँदै फ्लेक्स हिँड्ने टाइपकोहरू हुन्छ नि, त्योहरू आउँदाखेरि चाहिँ झ्याउ लाग्छ क्या, लिन्न नि तिनीहरूले, त्यो भयो।
ल्या।
अनि काप्रेली दाईहरूले पनि त्यस्तै गर्छन्, सम्धि सम्धि दाईहरू पनि त्यस्तै हो, फेरि कराउला फेरि भयो भयो नबोल्नु पनि धेरै हो के, फ्लेक्स हुने गर्ने चलन छ के आजकल त, पोखरा
ए हो, सम्झिने ग्याङ नै आउँछ हो र। मैले तर पोखरामा त्यस्तो विधि सम्झि देखेकै छैन यार।
ग्रुपै हिँड्छ त, ग्रुपै हिँड्छ त्यो दाईहरू पनि।
हो र, हुन त उनीहरू लेक साइड हिँड्छ होला, म सुतिरहेको हुन्छु, राति लेक साइड जाने चलन छैन, त्यो नै होला।
अस्ति सिजुभाइ हुने बेलामै थियो त, ल एकजना बुढो सम्धि आएर ए चलपल लिएर अब 17 प्रो म्याक्स नदेखे जस्तो, यसको कभर छ, यसको कभर छ हो कि तिनीहरूको फेरि।
हो र, सम्झी आएको थियो।
अनि भइहाल्छ नि तिनीहरूको त, त्यो त उसै हो नि।
हातमा उठिन्थ्यो होला। ट्रेडमार्क।
अनि हल्का कपाल ठडो पराउने होइन, नाच एकचोटि नाचेर हाम्रो त्यो भिडियो चल्यो नि है, हामीलाई नचाउँथ्यो है काप्रेली सम्धि नाच्नु दाइ भनेर। तर ठिक हो, त्यस्तो भन्न खोजेको चाहिँ होइन, जे होस् आफ्नो आफ्नो त्यो ट्रेड मार्क हुँदो रहेछ कि है, होइन र?
अलि त्यस हो। मेरो चाहिँ के छ त ट्रेडमार्क?
तिम्रो चाहिँ आएको बित्तिकै यस्तो हो कि क्यामेरा,
ए ट्रेडमार्क त्यो क्यामेरा हो है, ट्रेडमार्क त त्यो पुस्दै
क्यामेरा त्यो सोच्छु कस्तो अवस्थामा छु भनेर हेर्दैनौ।
त्यो नि हो, ठिक छ। त्यो हेर्नु नि भने
तर ठिक छ, साथीले धेरै गरिराखेको छ अब होइन, आफ्नो ठाउँबाट मैले त केही दिन सकिनँ। अब जे होस् म विदेश गएछु भने चाहिँ के एउटा गिफ्ट ल्याइदिन्छु है, त्यही भनेको के हल्का दिएको के लास्टमा त
त्यत्रो विदेश नजाऊ यहीँ गर भनेर लास्टमा हेर। ए त्यो जान्न भने थाहा, त्यो भएर विदेश गएपछि हो।
एउटा थियो त उसले हालेको त्यो सबिन बेस्टकै त्यो उसको कार्टुन क्रुको पहिला केटा थियो नि,
कुन चाहिँ?
जे गरे नेपालमा गर्ने हो, लास्टमा उतापट्टि चाहिँ सकेन भने विदेश जाने कि समथिङ एउटा टी सर्ट थियो नि, हो त्यही हो, त्यही टाइपको हो कि लास्टमा भन्नु जानै पऱ्यो त अप्सनै भएन अरे ल, केही गर्दा नि भएन अरे ल
मैले देखेँ थिएँ। ए अब त जान सकिन्न साथी, घुम्न भन्ने छुट्टै कुरा हो।
होइन। तर मन जान्न म गाउँ गएर बस्छुहरू
तर मेरो त भर छैन यार, म त भेजा छु यार, म के बोल्छु के गर्छु थाहै छैन केटा। गएछ भने चाहिँ ढुङ्गाले नहान ल, गएछ भने ढुङ्गाले नहान।
म नि त्यस्तो टाइप हो, त्यस्तै टाइप हो। यस्तो जिन्दगीमा भनेको जहिले नि बेटर अपर्च्युनिटी खोज्ने हो होइन, अपर्च्युनिटी राम्रो आयो भने त नकार्न पनि त सकिँदैन नि होइन र।
हो
अब हामीले एउटा बेस गरिसकेको छ, जस्तै तिमीले नि यहाँ क्याफे खोलिसक्यो, आफ्नो तिम्रो नामकोले चलन भइसक्यो होइन र। तिमीले अब चाहिँ छोडेर हिँड्नै पऱ्यो भने पनि होइन र, बिहान बार भनेर त खोजेर मान्छे त आउँछ नि त, आउँदैन र?
हो होला होला होला।
आउँछ नि, आउँछ के। त्यही भएर चाहिँ बेटर अपर्च्युनिटी खोज्दाखेरि चाहिँ अपर्च्युनिटी आउँछ भने, अपर्च्युनिटी आफै खोज्दै आउँछ भने चाहिँ you have to grab it on time है, त्यही हो होइन र।
टाइममा अपर्च्युनिटी ग्र्याब गर रे यार।
अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ एउटा अपर्च्युनिटी आयो भने।
अनि टाइम ढिलो भइसक्यो भनेर चाहिँ कसो थाहा हुन्छ त? अब चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सकिएन।
यस्तो हो, अपर्च्युनिटी भन्नु सधैँ आउँदै आउँदैन कि।
ए आफूले समातेर ल्याउने हो।
उता देखेको छ नि झ्यापझुप सुनाएको नि आउने मा
त्यस्तो नै होइन, त्यसरी आउँदै आउनु अपर्च्युनिटी भन्ने कुरो खोज्दै हिँडेर नि अपर्च्युनिटी पाउँदैन क्या फेरि, हो किन भन न।
कतिखेर आउँछ थाहा हुन्न। त्यो नि हो।
त्यही हो कि त्यो कुरै त्यही हो, के हो के हो भाग्य भन्ने कुरो त्यही हो। म चाहिँ आउँछ भने एकैचोटि फेरि म जहाँबाट नै आइदिइरहेको क्या फेरि, कुन चाहिँ लिने हो।
आज सही व्यापार गर्छ भने ढुस हुन्छ, झ्याउला र ए दिने खुवाए।
ओ नआउने बेलामा चाहिँ हुन्न हेर नपत्याउने। हिजो एउटा भाइ आएको थियो होइन, 13 प्रो हिजो चाहिँ बिहानै बेचेर बसेको थिएँ कि मैले होइन। कसलाई बेचेको भने कुमार दाईले बेचेको।
ए कुमार दाइले किन्यो ए अस्ति यार त्यो उसमा।
कुमार दाईलाई बिचरा त्यत्रो टाइममा राखेर कि एक हप्ता बढी राखेर, लाइक अब दाईलाई जस्तो मार्जिन बिनै दिन्छ नि त होइन। दाइ मैले दाइ बिक्री भएन लिएर जाऊ भनेर दिइदिएँ। अर्को भाइ त आइपुग्यो फेरि 4 बजेमा। म र भाइ चाहिँ पुरा सफा गरेँ। हिजो चाहिँ जुस सुस खाँदै थिएँ म र विकल भाइ जुस खाएर बसेको त खाइराखेको बेला फेरि छोडेर सामान लिन जानु मन लाग्दैन नि त, थिएन कि मसँग, नभएको चिज अब ल्याउनु पऱ्यो केटाहरूसँग खोजेर फोन घुमाउनु पऱ्यो। ल दाइ भन्छ भोलि आउँछु के अरे छैन के अरे भाइ भनेको प्रोम्याक्स थियो फेरि, प्रोम्याक्स नलिएर प्रो नै चाहियो अरे। अनि अब खाजा भर्खरै काम गरेर भाइ नि खाजा खाएर म पनि खाजा खाएर अझ क्यानबेरी हान्दै थियौँ कि जुस ल्याएर। अनि भर्खरै पैसा गन्छ यार छैन भन्दा नि ल्याइदिनु दाइ भनेर, अब छ कि छैन थाहा छैन कि सामान के, खाजा खाँदा खाँदा जानु परेन भनेको मतलब चाहिँ आज मुड छैन माया भन्ने टाइममा चाहिँ हुन्छ फेरि त्यस्तो।
ल आज
त्यही भएर त्यो पनि अपर्च्युनिटी हो, ग्र्याब गर्नु पऱ्यो नि त। खाजा त पछि खाने भयो, जानु पऱ्यो गएँ ट्याक्क।
त्यहाँबाट गएँ त्यस्तो केटा होइन,
त्यही भएर त्यस्तो चाहिँ आफूले ग्र्याब गर्नुपर्छ। त्यो अब झ्याउ चाहिँ मान्न हुन्न काम गर्न, अब काम गर्ने बेला काम गर्ने हो, अब घुम्ने बेला घुम्ने हो होइन।
सकिन्छ भने मिलाउनु, नत्र कमाइन्न।
त्यही भएर हामी घुम्न गयो भने चाहिँ नजिक नजिक नजाने के है साथी। घुम्न गयो फोन आउँछ माया, फोन आउँछ अनि माया लाग्छ होइन।
अब कहाँ कहाँ छ त अब?
एउटा फोन बेच्यो भने 1-2 हजार आउँछ कि जस्तो हुन्छ होइन, होइन त आउँछ आउँछ अनि त्यो मुडै खराब हुन्छ कि।
कस्तो आउँछ कि जस्तो आउँछ त।
त्यही भएर हामी जाँदाखेरि जहिले पनि टाढा टाढा जानु कारण हो कि 2-3 दिन हराइदियो फोनै अफमा आसाले, अनि नेटवर्कै अफ पहिला दिन्छ, स्टोरी हालिन्छ, पछि त चार्ज पनि हुन्न, चिल होइन।
बालो बालो
त्यसरी घुम्नुपर्छ घुम्दाखेरि चाहिँ। त्यहाँ कमाउने नि हो।
कता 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 छ त साथी? अनि अब नेक्स्ट ट्रिप चाहिँ
नेक्स्ट ट्रिप त अब कर्पु डाँडा भनेको नि धोका दिइहालेको अरे, आफ्नो त गयो।
धरान हो के साथी, दामी धरान
धरान भने तिमीहरू धरान भनेर उता उता लान्छौ, तर यसपालि चाहिँ तिम्रो धरान मात्रै जान्छ होला, इन्डिया चाहिँ जान्न होला।
लानु लानु इन्डिया नो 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 इन्डिया धरान एकदम मेरो त यार एकदम मन मजा लाग्यो धरान। अनि दाङ पनि एकदम जान मन लाग्यो हालैमा चाहिँ एकदम।
दाङ नि अस्ति भाइहरूले भनेको होइन, दाङ पनि
दाङ पनि एकदम टप पाहाडमा छ, डोल्पा त छँदैछ केटा हो,
डोल्पा त हाम्रो बकेट लिस्टै हो, बकेट लिस्ट छँदैछ, तर अहिले भर्खरै चाहिँ जान्न मलाई त्यतातिर।
छँदैछमा त्यहाँ त जाने हो।
अब तर जानुपर्छ यार, एकदम जानु पऱ्यो कि यार।
त्यो न्युै खोज्यो क्या डोल्पाले त, न्युै खोज्यो, दुईचोटि न्यु खोज्यो यार।
डोल्पा होइन कि जो जहाँ गए पनि छिटो जानु पऱ्यो एउटा चाहिँ एकदम फास्ट
म त छिटो पनि जानुपर्छ यार, मेरो त एउटा छिटै जानुपर्ने पनि छ डिसेम्बरभित्र,
काम छ। कहाँ डोल्पा नै
कतै न कतै घुम्न जानै
जानु पऱ्यो कि मन जानु पऱ्यो होइन, मन लान्छ नौ भन नि त हो।
हिँड न के छ र।
जानु त छ यार, जानु त पऱ्यो। खोइ यार त्यो जर्सी लाउनै पाएन यार, बुट पनि लाउनै पाएन।
ए त्यो जर्सीको लागि जानु,
अब त्यो जर्सी लाएर नि जान मिल्दैन, अब तिम्रो जाडो भइसक्यो,
ज्याकेट लाउने नि माथि, ज्याकेट लाउने हरिफ हुन्छ, ठिक छ।
बुट चाहिँ लाउनु मिल्छ होला होइन। ज्याकेट पनि यो आइकनले स्पोन्सर गरेर ज्याकेट दियो भने चाहिँ त्यसलाई लिएर जानु सक्छ है केटा हो।
त्यो नि हो।
ज्याकेटै छैन क्या अब अहिले चाहिँ साथीले टी सर्ट मात्रै ल्यायो, हुडी हुडी आउँछ अरे भन्ने सुनेको थिएँ।
त्यो आउँछ हुडी आउँछ, के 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 आउँछ।
ल अब साथीलाई पनि शुभकामना छ होइन, राम्रो गरिराखेको छ। अब टी सर्ट चाहियो भने चाहिँ भन केटाहरू, झ्याप झ्याप। अनि अहिले त हाउस अफ डटको सँगै आएको रहेछ यतिखेर यो टी सर्ट, यो पनि स्टक सकेको थियो होइन र, टन्नै आएर अहिले चाहिँ।
अनि टन्नै झारेको नि आम्बो, अझै झार्दैछ यति धेर झार्नलाई। ए कुरा छोडिदिनु, स्टकको चाहिँ कमी हुँदैन है केटा हो।
स्टक कमी हुन्न। अब त हामीसँग यहाँ आउटलेट पनि भयो, डाइरेक्ट आएर चेक गरेर लानु पनि सक्यो होइन, छान्न पनि पाएँ नि त।
चेक गर्न मिल्यो, छान्न पायो।
अरू बेला सुदीपले यो कलर ल्याउँथ्यो, फटा थियो कि फेरि उसले स्ट्राटेजी थाहा कि फेरि बिजनेसको होइन, लिमिटेड पिस ल्यायो भने झ्याप झ्याप बिक्छ।
ऐना नि ठुलो छ। होइन होइन त्यस्तो होइन, होइन होइन
सही हो, बिजनेस माइन्डेड हो, बिजनेस मान्छे हो साथी केटाहरू। हेर अहिले त ऐना पनि छ यहाँ आएर चेक गरेर लानु पनि पाएँ होइन, यहाँ ऐना उतापट्टि ऐना। ओहो
गर केटा हो।
ल
यति भन्दा आजलाई यति नै गर्नु पर्ला। अन्तिममा केही एक दुई शब्द हान्न मन छ भने हान नि त पुरानो साथी।
त्यही अब शुभकामना दिइहालेँ साथीलाई। अनि अब फोनहरू पफहरू होइन, आफ्नो एडभर्टाइज पनि गरौँ होइन, यही बेला यही मौका
हो हो गर्ने फोनहरू यताउता।
यही बेला हो, चाहियो भने चाहिँ ग्याजेट प्लस सम्झिन सक्नुहुन्छ होइन।
लोकेसन
लोकेसन हलन चोक लेक साइड, हलन चोकमै छ होइन, सिधा माथिबाट देखिन्छ हलन चोक मै आएपछि चाहिँ मोबाइलहरू पनि मेरो भाइ हुन्छ होइन, आउनु होला।
हलन चोकमै हो है अहिले। चाहिँ
अब कति भिडियो त सुदीप साथीले बनाएको भिडियोहरू छ, ए धेरै भिडियो छ अहिले त होइन। अब साथी आएको यसो आएको देखिन्छ, त्यहाँबाट देखिहाल्छ, मम्मीसँग आएको देखिन्छ के अरे।
मम्मीसँग गइरहेको।
अनि अब अरू त अब कपडाहरू चाहियो, बाइक रेन्ट होइन चाहियो भने साथीले सम्झिन सक्नुहुन्छ, डटहरू चाहियो भने चाहिँ होइन, किनबेचको लागि पनि चाहियो, रेन्टमा चाहियो भने पनि कपडाको लागि नि आउँदा हुन्छ मजाले होइन र।
ओ ओ किनबेच।
अब कफी सफी खान अब आए पनि अब ढुक्क छ बिहानभर, त्यही हो। अनि बाइक बिग्रियो भने त ढुक्क यहाँ बुलेटमा के अरे डट मात्रै होइन, बुलेट पनि बनाउँछ, स्कुटर पनि कहिले कहिले भ्यायो भने चाहिँ बनाइदिँदो रहेछ, सबै बनाउँछ, अल इन वान छ।
बाइक बिग्रियो भने ओ सब बनाउँछ, सब बनाउँछ,
अलिकति टाइम चाहिँ लाग्छ केटाहरू, प्याक हुन्छ उनीहरूकोमा, किनभने साथीको आफ्नै टन्नै छ नि त, आफ्नो नि अब मेन्टेनेन्स टाइममा गरेर रेन्ट पठाउनु पर्ने हुन्छ उसले, त्यही भएर आफ्नो टाइममा बनाउँछ।
टाइम चाहिँ लाग्छ।
मेरो डट पनि 5 दिन भइसक्यो, एक हप्ता भइसक्यो क्या हो, निस्क्यो होइन, निस्क्यो निस्क्यो होइन, त्यही भएर।
चलाउने होइन साथी, यति के गर्छ भने ल यति भन्दै आजलाई यति नै होइन। अब नेक्स्ट गेस्ट को आउँछ थाहा छैन, अब कहिले आउँछ थाहा छैन, जे यस्तै भयो आजको चाहिँ होइन।
जे होस् यस्तो हो, यस्तो हामी चाहिँ यो थालनी मात्रै गरेको हो, अब हामी दामी नै गराउँछौँ होला। गऱ्यो भने चाहिँ मैले चाहिँ साथीले अस्तिदेखि भनेको चाहिँ साथीले हेर्छ, अनि साथीले झ्यापझ्याप क्वेसन सोध्दैन के, म चाहिँ एकपल्ट साइडमा बस्छु, साथीले थप्ने, अनि त्यसरी एउटा बनाएर गरौँला हामीले होइन, सोचेको साथी के त्यही के।
हो
अब म पनि मैले चाहिँ क्वेसनहरू सोधिदिन्छु, अनि तिमीले थप्छ नि त, एउटा नयाँ गेस्ट ल्याउने, एकजना गेस्ट ल्याउने, दुईजना सोध्ने के, बबाल।
ए मा ए दुईजनाले एकजनाले पेल्ने ल मा ए मा ल खाऊ न त दारू, हामी नभन्न म दारू खाएर भन्छु भन न।
हो त्यसो पेलौँ, बबाल मजा हुन्छ। भरे हामी दारू नै खाएर चिलमा के बबाल जोका सानौँला। त्यस्तो गरौँला।
अनि पछि पछि चाहिँ एडिट गर्न लगाउँछु, कट त्यो चाहिँ नहाल भन्ने हो क्या।
त्यस्तो होइन, चिल हो ढुक्क, त्यस्तो हालौँ क्या, त्यो बवाल हुन्छ।
ए ए ल ठिक छ,
कहिले कहिले अब गेम पनि खेलौँला अब होइन, अब रामेन सामेन हालौँला होइन, पिरो सिरो खाम्ला, त्यो गरौँला।
ल बेला
अब हामी चाहिँ त्यो चाहिँ हाम्रो अपकमिङ होइन, हो नि त। अब हाम्रो चाहिँ प्लान धेरै हुन्छ, केही नै सक्सेस हुँदैन।
एपिसोड्स कहाँ कहाँ प्लान धेरै हुन्छ केही सक्छ। तर अब चाहिँ अब जोतकासहरू आइरहेको छ बेला बेला टुच्चा टुच्चा होइन, किनकि धेरै ग्याप पछि बनाएको कि त्यो भएर साथी उस भएन के।
सकभर आइरहेको छ, बनाएको
प्लस आज अलिकति थाक्न पनि थाक्यो, अँध्यारो अँध्यारो भएर कि निन्द्रा पनि लाग्ला लाग्ला जस्तो भयो कि कसम ढाँटे होइन होइन।
लाग्यो। हो
अनि प्लस आज धेरै त्यो उसहरू भन्दा पनि बिजनेसकै कुरा भयो, किनकि कहिले कहिले कति लोडो जस्तो कुरा गरिँदैन, कहिले कहिले मुजी हल्का मुजी दिदिउँ न मुजी भन्ने भावनाले व्यक्त हो।
बिजनेस कुरा भयो। हो एन्ड
अब यो कुरा त अब आज गरेको कुरा त सबै कुरा त
त्यही हो। अनि conclusion and summary of the हाम्रो जोडकास्ट चाहिँ त्यति मात्र गरेन भने चाहिँ गर, नेपालमै गर होइन, अप्सन त हुन्छ विदेशै जाने भने पनि, तर गर। गर्दाखेरि चाहिँ हामीले नेपालीहरूको बानी चाहिँ के हुन्छ भन्दाखेरि एकदमै फास्ट रूपमा चाहिँ रिजल्ट खोज्छौँ हामीले, एकदम आज गरेर भोलिदेखि नै बवाल व्यापार भएर बवाल नाफा हुन्छ भन्ने सोच्छौँ। त्यो चाहिँ एकदम गलत हो केटा हो। त्यही भएर टाइम आउँछ, बरु भोलिको टाइममा फेरि एक वर्षसम्म केही भएन, एक वर्षपछि भोलिको दिनमा डेन्जर सेल भयो अरे होइन, त्यो पनि आउन सक्छ नि त।
हो।
त्यही भएर कुर्न पर्छ होइन, आफूले दुःख गर्नुपर्छ, मिहिनेत नगरिकन केही पनि छैन, तर गर्ने नै हो भने चाहिँ नेपालमै गर भन्ने कुरा हाम्रो त्यही हो। पिसाब अब साथीले भन्छ है।
ल त्यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटोको मरो। अनि नेक्स्ट गेस्टमा को चाहनुहुन्छ do comment on
comment नमस्ते। तर म चाहिँ नबोलाइकन आएको हो, फेरि म चाहिँ किन पुरानो ल्यायो भने चाहिँ नभन केटा हो।
do comment on video होइन। त्यही हो, अब चाहिँ चल्दैछ म्याच सक्यो म चाहिँ।
ए
बाई बाई सबजना, पिस आउट।
चाउ
है त्यो कहाँ हुन्छ 2 घन्टा।
कति मिनट, 2 घन्टै भयो क्या म चाहिँ।